अहिले तुरुन्त बर्निङ इस्यु, एकजना स्टुडेन्ट मर्नुभयो, दुःखद घटना, प्रकृति लम्साल। र अहिले कस्तो भइरहेछ भने सदनमा, सडकमा, राष्ट्रिय सभामा सबै ठाउँमा ठुलो इस्यु बनाएको छ।
ब्रिटेनको युनिभर्सिटीहरूमा पहिला ल्याटिन भाषामा पढाइ हुन्थ्यो, ल्याटिन भाषामा नै रिसर्च हुन्थ्यो। ती युनिभर्सिटीहरूका पहिलो भाषा चाहिँ अङ्ग्रेजी होइन। हामीले नेपालबाट विद्यार्थीलाई बाहिर पठाउने वर्षको 1 खरबभन्दा बढी पैसा जान्छ रहेछ, 1 खरब। त्यहाँ कहिले छलफल हुन्छ? यत्तिका लामो डिबेट भइसक्यो। शिक्षा मन्त्रालयले, पार्लियामेन्टले, पार्लियामेन्टको शिक्षा समितिले यो विषयमा कहिले छलफल गर्यो? कहिले तपाईँ हामीसँग सोध्यो? हामी कनेक्सनमै बस्नुपर्छ, जाने जान्छन्, आउने आउँछन्, गराउनुपर्छ। तर एउटै कुरा मैले तपाईँलाई यसमा के जोड्न खोजेँ भने नि, हामीले 1 लाख विद्यार्थी बाहिर पठाउँदाखेरि 10,000 पनि बाहिरका विद्यार्थी नेपालमा ल्याउने काम किन नगरे?
राइट। नमस्ते डाक्टर साहब।
नमस्ते।
अब हजुरसँग यो तेर्सो भेटघाट भयो, थर्ड एपिसोड।
त्यसो।
यो हामीले चाहिँ एजुकेसनको बारेमा कहिले पोलिसीका कुरा गऱ्यौँ, कहिले आफ्नो लाइफको अनुभवका कुरा गऱ्यौँ र कहिले नेसनकै एजुकेसनको बारेमा कुरा गऱ्यौँ। आज चाहिँ हामीले केमा छलफल गर्न खोज्यौँ भनेदेखि अहिलेको तुरुन्त बर्निङ इस्यु हाम्रो यो केआइटी इन्डियाको प्रकृति लम्सालको बारेमा र अनि अर्को यो अम्ब्रेला एक्ट आजभन्दा 15 वर्ष पहिलादेखि हजुरकै टाइम प्लानिङ कमिसन हुँदादेखिको अहिलेसम्म एक्जिक्युसन हुन नसक्नु र एक्जिक्युसन गर्न खोज्दाखेरि पनि अब फेरि अर्कै ढङ्गले आफ्टर 15 इयर्स अर्कै ढङ्गले प्रस्तुत गर्न खोज्नु र यो शिक्षाको मूल उद्देश्य हामीले चाहिँ के भन्दा शारीरिक, मानसिक, नैतिक, वैज्ञानिक, आर्थिक रूपले सबै हिसाबले चाहिँ सबल हुनुपर्ने चिज र शिक्षा राम्रो भए यो सबै कुरो सफल हुने, देशै सफल हुने। शिक्षा गतिलो भएन भने देशै अधोगति जाने, यो चाहिँ फ्याक्ट हो। तर यो चाहिँ फेरि प्रायोरिटीको सेक्टरमा न सरकारको न व्यक्तिको पर्यो। यस्तो यो विषयमा नै हामी छलफल गर्छौँ। अनि यो हामीले भाषालाई छ नि, हाम्रो देशमा 123वटा भाषा छ। यो त हाम्रो विभिन्न जात जाति धर्म संस्कृतिले धर्मले सबै हिसाबले चाहिँ भरिपूर्ण भएको देश। फेरि यो पनि शिक्षासँगै जोडिएको छ। यसलाई चाहिँ प्रायोरिटाइज गर्न नसक्नु, यसलाई चाहिँ हाम्रो देशको कल्चर, संस्कृति, हाम्रो भाषा, धर्मलाई चाहिँ ग्लोबल्ली सेल गर्न नसक्ने, यो पनि शिक्षामै पर्छ। त्यस्तै गरेर यो आजसम्म छ नि डाक्टर साहब, मलाई के लाग्छ भने यो टिचिङ एन्ड लर्निङ भनेर यो रिसर्च बेस हुनुपर्छ, यो भ्यालु बेस हुनुपर्छ, यो स्टुडेन्ट सेन्टर्ड हुनुपर्छ भनेर विभिन्न परिभाषा यो हाम्रो देशमा विश्वमा यो भइरहेछ। अब आजभन्दा 500 वर्ष पहिला, आजभन्दा 1000 वर्ष पहिला भइरहेको कुरोलाई छ नि, यो चाहिँ शिक्षाले हामीले पनि क्यारी अन गरिराख्ने हो कि त्यसको सट्टा हामीले एउटा युनिभर्सल मोडल, यो जस्तो के छ नि, यो चाहिँ भनिरहेको छ युनिभर्सल मोडल छ, सबैले बोलिरहेको छ, तर त्यसको सट्टा फेरि शिक्षाले के छ नि, कम्युनिटीसँग जोड्ने, धर्मसँग जोड्ने, पोलिटिक्ससँग जोड्ने, व्यक्तिगत अब इन्टेलेक्चुअली जोड्ने, यस्ता धेरै कुराहरू छ नि। त्यसलाई चाहिँ केही नयाँ चिज थप्ने कुराहरूदेखि लिएर एउटा ग्लोबल सिटिजन कसरी बन्छ, कसरी बनाउने सरी भनेर यो सबै कुराहरूमा चाहिँ आज हामी छलफल गर्छौँ है। र अब यसमा सबभन्दा पहिलो कुरो छ नि, अहिले तुरुन्त बर्निङ इस्यु, एकजना स्टुडेन्ट मर्नुभयो, दुःखद घटना, प्रकृति लम्साल। र अहिले कस्तो भइरहेछ भने सदनमा, सडकमा, राष्ट्रिय सभामा सबै ठाउँमा ठुलो इस्यु बनाएको छ। इभन सरकारले एनओसी पनि अब बन्द गर्नुपर्छ भनेर सरकारबाट त्यस्तो चाहिँ स्टेटमेन्ट आएको छ होइन त। मैले सेयरिङ गर्न खोजेको कुरो चाहिँ के हो भन्दा, एकजना राज्यको हाम्रो स्टुडेन्टलाई एक्सिडेन्ट हुँदा राज्यले यस्तो ठुलो काम गर्नु राम्रै चिज हो, राम्रो चिज हो। तर यी चिजहरू आउनुभन्दा प्रोटेक्सनको लागि चाहिँ राज्यले पहिले त्यो कुरोको विचार गर्नुपर्ने थियो होला नि। किनभनेदेखि यो यस्तो अवस्था नआउनको लागि प्रिकसन त राज्यले पहिले गर्नु पर्थ्यो होला। र हाम्रो त लगभग 70-80 लाख युथहरू आउट अफ नेपाल छ। ती युथहरूलाई के के भइरहेछ त? कतिले त अक्सिजन नपाएर काम गर्न गएको ठाउँ अक्सिजन नपाएर मरि पनि रहेछ। हाम्रो त यो त नजिकको देश थियो र हामीले थाहा पायो र हाम्रो स्टुडेन्टहरूले नै आँट गरेर, नेपाली अरू स्टुडेन्टहरूले आँट गरेर चाहिँ आन्दोलन गर्यो, जुलुस गर्यो र त्यहाँको सरकार, प्रदेश सरकार अलिकति तर्सेर यो काम गर्नुभयो र अहिले सबै हङ्गामा भइरहेछ। भनेदेखि यो के हो त डाक्टर साहब, हजुरलाई के लाग्छ? यसको एनालाइसिस गर्नु पऱ्यो भनेदेखि अहिले यो राष्ट्रले गरेको प्रोसेसमा चाहिँ हजुरको क्रिटिकल एनालाइसिस के छ?
यस्तो धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहबले आज असाध्यै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ होइन। मलाई बिर्सनुभन्दा पहिले नै एउटा कुरा के भने, अब भाषाको कुरा गर्नुभयो नि, अब विश्वलाई नै शिक्षाको एउटा फ्लेभर दिएर विश्वभरि नै शिक्षाको एउटा राम्रो पोजिसन लिएर बसेको ब्रिटेनको युनिभर्सिटीहरूमा पहिला ल्याटिन भाषामा पढाइ हुन्थ्यो, ल्याटिन भाषामा नै रिसर्च हुन्थ्यो। ती युनिभर्सिटीहरूका पहिलो भाषा चाहिँ अङ्ग्रेजी होइन। ब्रिटिस अक्सफोर्ड र अक्सफोर्डसँगै खुलेका अरू युनिभर्सिटीहरूमा पहिला ल्याटिनमा इन्ट्रान्स एक्जाम हुन्थ्यो, ल्याटिन जाने मात्रै त्यहाँ भर्ना हुन पाइन्थ्यो, इङ्ग्लिस दोस्रो हुन्थ्यो। पछि पछि परिस्थिति बदलिँदै गएपछि ल्याटिन दोस्रो भएर इङ्ग्लिस फर्स्ट हुँदै गएको। भनेपछि यो भाषा बडो थाहा नपाइकन यसको अचम्मको डाइनामिक्स हुन्छ, यसले अचम्मसँग प्ले गर्छ। र ल्याङ्ग्वेजको जुन तपाईँले कुरा गर्नुहुँदो कुन भाषा के वर्ल्ड वाइड रूपमा जाने भने यो चाहिँ पोलिटिकल इन्स्ट्रुमेन्ट र पोलिटिकल पावर बन्न जान्छ। जो पोलिटिकल स्ट्रङ छ उसैको भाषा सेलेबल हुन्छ, टेक्नोलोजी पनि त्यसरी डिमान्ड गर्छ। यो मैले सुरुमा भने। यति भनेर यो विषयमा हामी पछि आउन सक्छौँ। र सरले भन्नुभयो जस्तो अहिले इन्डियामा प्रकृति लम्साल एकजना विद्यार्थीको डेथ पछि त्यो केआइआइटीमा जे भयो नि, त्यो हुनै नहुने कुरा भयो, अत्यन्त दुःखद हो। प्रकृतिप्रति सबैले होइन एउटा श्रद्धासुमन व्यक्त गरेका छन्। त्यो एउटा त्यसलाई उदाहरण लिएर हामीले धेरै कुराहरू गर्न पर्ने ठाउँमा र मैले चाहिँ के लागिराखेको हो भने त्यो घटना अत्यन्त अप्रिय घटना भयो। त्यहाँभित्रको संरचना सुरुमा एउटा रेस्पोन्स भयो, अहिले अर्को रेस्पोन्स भइरहेको छ। अहिले इन्डियाको केन्द्रीय सरकारलाई पनि त्यसले छोएको छ, नेपालको पार्लियामेन्ट अब अरू यसमा लागेका थुप्रै मानिसहरूलाई यसले छोएको छ। मलाई सबैभन्दा यसमा मेरो पहिलो टिप्पणी चाहिँ के हो भने नेपालका यी राजनीति गर्ने नेतृत्वमा बसेका मान्छेहरू, शिक्षा मन्त्रालयमा वर्तमान मन्त्री र पूर्व मन्त्रीहरूको पार्लियामेन्टमा र यता अन्तको प्रस्तुति देख्दाखेरि मलाई के एउटा भन्नु मन लाग्यो भने अहिले डाक्टर साहबले पनि भन्नु एनओसी नदिने कति धरातलमा टेकेर बोलेका यिनीहरूले, कति बुझेर। त्यही हो नेपालको यो बोल्ने मान्छेहरू चाहिँ विचार नगरिकन आवेशमा आएर बोल्ने र बेहोसमा काम गर्ने एउटा नेचर हो यो। किन भन्नुहुन्छ भने न यिनले एनओसी बन्द गर्न सक्छन्, न त्यो घटना मात्रै घटना हो। अहिले त्यो घटनाको संरचना, त्यसको प्रस्तुति, त्यसको आकार, त्यसले पोलिटिकल फिल्डमा ल्याएको र त्यहाँ पढ्न गएका नेपाली विद्यार्थीहरूले आफूले पाएको पीडालाई जसरी प्रेजेन्ट गरेर चाहिँ क्याम्पसै छोडेर दुःख गरेर सारा बाहिर आएर चाहिँ जुन रियाक्ट गरे, जुन प्रस्तुतिहरू उनीहरूले गरे नि, त्यसले नेपालमा राजनीति गर्ने बसेका मान्छेहरूलाई शिक्षा मन्त्रालय, पूर्व मन्त्रीहरू पनि बुरुबुरुको उफ्रेको देख्छु। त्यसपछि अनि त्यो विषयमा हाम्रा एकदमै वरिष्ठ राजनीति गर्नेहरू, एकदम सुझबुझ राख्ने एमपीहरूले पनि बोलेको देख्छु।
तर मलाई यसमा के भन्नु मन लाग्यो, यो उहाँहरूको भनाइहरूलाई समष्टिगत रूपमा भने नि, मान्छे तीन प्रकारको हुन्छ भन्छ डाक्टर साहब। एउटाले व्यक्तिको मात्रै कुरा गर्छ, व्यक्ति लेभलमा बस्छ। अर्कोले घटनाको बारेमा कुरा गर्छ, तर अर्कोले चाहिँ नीति दर्शनको कुरा गर्छ। त्यो घटना किन घट्यो त? अब त्यो घटना नघटाउनलाई एनओसी बन्द गर्न सक्छन् यिनीहरूले? सक्दैनन्। त्यो घटना किन घट्यो? ती विद्यार्थीहरू त्यत्रो एउटै कलेजमा त्यता विद्यार्थीहरू कसरी पुगे? अहिले मात्रै त्यस्तो ट्रिट भएको हो कि पहिला पनि हुन्थ्यो? त्यो संरचनामा हामीले हाम्रा नेपालबाट विद्यार्थीहरू बाहिर पढ्न जाने सिलसिलामा मैले यही पुस्तकमा पनि मैले तपाईँलाई भन्छु, 2 लाखले +2 पास गर्दा 1 लाख विद्यार्थी बाहिर गए। एनओसीलाई अझ सहिलो सरलीकरण बनाउनलाई एकजना पूर्व मन्त्री मन्त्रालयमा भन्दा एनओसी अफिसमा गरेर उफ्रिया होइन, अहिले उनीहरूलाई नै बन्द गर्ने भन्छन्। यस्तो नाटक गर्ने मन्त्रीहरूबाट यी सुझबुझ राख्नै सकिन्न। तर 1 लाख विद्यार्थी बाहिर पढ्न जाने यी, अनि त्यसपछि नेपालमै पनि 40-50वटा 60वटा फरेन युनिभर्सिटी एफिलिएटेड कलेजहरू बस्ने, यिनले यसरी नै आफ्नो संरचनाभित्र एजुकेसन दिएर विद्यार्थी बाहिर पठाउने, अनि एजुकेसन कन्सल्टेन्सीहरू भरमार रूपमा यही धन्दामा लाग्ने र शिक्षा मन्त्रालय यिनै संस्थाको दास भइन्जेल हामीले यहाँबाट उम्किन सक्दैनौँ। त्यसबाट मैले के भन्न खोजेको भने यो घटना घट्यो, दुःखद घटना घट्यो, तर यो घटनाबाट प्रकृतिलाई दिने न्याय आफ्नो ठाउँमा छ, त्यो दिनुपर्छ। त्यो परिवार होइन, कति दुःखद कुरा त। तर त्यस सँगसँगै त्यो अहिले केआइआइटीमा घटेको घटनाबाट नि नेपालको एजुकेसन पोलिसीमा, नेपालको एजुकेसन सिस्टममा गर्ने रिभ्यू, हामीले बाहिर पठाउने र हामीले कलेज छान्ने, कलेज छान्दाका प्रक्रियाहरू, त्यहाँबाट त्यहाँ पढेका विद्यार्थीहरूबाट नेपाललाई हुने लाभ, सबै कुराको रिभ्यू गर्नुको सट्टामा एक्लै एक्लै एउटा मन्त्रीले एक थोक बोलेको छ, पूर्व मन्त्रीले अर्को थोक बोलेको छ, आफै ठुस्किने कुराहरू मात्रै गरिरहेका छन्। सिस्टम, एजुकेसन सिस्टममा उहाँले बोलेको कुराले रिभ्यू गर्ने कहाँनिर हो त? हामी रिभ्यू गर्नुपर्ने कुरा कहाँनिर छ त? अरू जस्तो विगत लामो वर्षदेखि वर्षको धेरै विद्यार्थीहरू बाहिर गएका छन्, धेरै विद्यार्थीहरू यस्तो घटनामा परेका छन्, तर त्यो आवाज यहाँसम्म आएन। हामीले किन खोजेनौँ त? हामीले विगतमा पनि यस्ता आवाजहरू खोजेको भए सायद हाम्रो प्रतिनिधिहरू त्यहाँ हुन्थे कि? त्यो विद्यार्थीले कम्प्लेन गर्ने जुन त्यत्रो धेरै विद्यार्थी एउटा कलेजमा पढे नेपालको, त त्यो विद्यार्थीले ती युनिभर्सिटीको इन्डियनलाई नै कम्प्लेन गर्नु नपर्ने गरी नेपाली प्रतिनिधिलाई पनि कम्प्लेन गर्न पाएको भए सायद चाँडै रेस्पोन्स हुन्थ्यो कि? किनभने अपरिचित भएको घटना त होइन नि त, यो त लामो श्रृङ्खला छ। त्यो विद्यार्थीको कम्प्लेन सुन्ने पनि नहुने क्याम्पसमा, कलेजमा लगेर हामीले विद्यार्थी त्यत्रा विधि राखेर आउँछ रहेछौँ नि त। भनेपछि हामीले नेपालबाट विद्यार्थीलाई बाहिर पठाउने वर्षको 1 खरबभन्दा बढी पैसा जान्छ रहेछ, 1 खरब। त्यहाँ कहिले छलफल हुन्छ? यत्तिका लामो डिबेट भइसक्यो, शिक्षा मन्त्रालयले, पार्लियामेन्टले, पार्लियामेन्टको शिक्षा समितिले यो विषयमा कहिले छलफल गर्यो? कहिले तपाईँ हामीसँग सोध्यो? सबैभन्दा जान्ने आजसम्म बटुवा, भोलि शिक्षा मन्त्री भयो भने सबैभन्दा विज्ञ हो, अनि पूर्व शिक्षा मन्त्री सबैभन्दा पार्लियामेन्टमा विज्ञ हो, शिक्षा समितिमा यस्तै यस्तै तोरी लाउरे कुरा गरेर समय बिताउने त देशको सिस्टममा सुधार ल्याउनुको निम्ति प्रोफेसनलहरूसँग डिबेट नगर्ने। त्यसमा मेरो पहिलो नै जिज्ञासा, किनभने त्यत्रा धेरै विद्यार्थी पढ्न गएको ठाउँमा हाम्रो नेपाली प्रतिनिधि एकजना भएको भए त त्यो विचार, दुःख, त्यो प्रकृति लम्सालको जुन पीडा थियो नि, त्यो भेन्टिलेट गर्ने ठाउँ चाहिँ त्यहाँको अथोरिटीभन्दा नेपालकै च्यानल पनि त हुन सक्थ्यो नि। उदाहरण मात्रै दिन खोजेको। त्यसो भएर मलाई लाग्छ त्यो घटनालाई चाहिँ मैले हेर्दाखेरि परिपक्व डिस्कसन भएको छैन पार्लियामेन्टमा पनि। उत्तेजनामा आउने, आफ्नो कुरा सुनाउन खोज्ने, त्यो घटनालाई समातेर आफ्नो प्रोजेक्सन खोज्ने हो।
हो,
तर त्यसले नीतिगत रूपमा ल्याउने कुरामा नेपालबाट विद्यार्थीहरू बाहिर पठाउने सिलसिलामा हामीले कहाँनिर रिभ्यू गर्नुपर्छ भने रिभ्यू गर्ने प्रस्ताव त आएको छैन।
एकदमै राम्रो डाक्टर साहब। म अहिले हजुरलाई फेरि यसलाई फ्लोमै गइरहेको छु।
हजुर,
यो के हो भने मैले हरेक टक सोमा भनिरहेको छु, हरेक दिन 3000-3500 युथहरू बाहिर गइरहेछ।
हेर्नुहोस् त, हेर्नुहोस् त,
अनि त्यो 3000-3500 युथहरू बाहिर जाँदै गर्दा वर्षको 10 लाख मान्छेहरू बाहिर गइरहेछ नि।
10 लाख मान्छेहरू बाहिर गइराख्दाखेरि राज्यले किन 10 लाख मान्छेहरू बाहिर गइरहेछन् त भनेर बोलेन नि। र हाम्रा 24वटा युनिभर्सिटीहरू अहिले खाली छन्, विमानस्थल भरि छ, युनिभर्सिटी खाली छ। हाम्रो युनिभर्सिटीहरू ग्लोबल्ली रिकग्नाइज हुन सकेका छैन भनेदेखि त्यो रिकग्नाइज कसरी गर्ने भनेर त सरकारले त त्यति बेला नै सोच्नु पर्थ्यो होला नि।
छैन छैन छैन।
र राजनीतिक दलका नेताहरूले हाम्रो देश रेमिटेन्सले भरिरहेछ र त उहाँले भन्नुहुन्छ 30% रेमिटेन्स आएको छ भनेर। यो त ग्लोबल्ली प्र्याक्टिस हो विदेश पठाउने भनेर। मैले बारम्बार भन्छु, आज त युथहरू गइरहेछ, भोलि त्यो युथहरूले आफ्नो बाउआमा लाँदैछ। अब दोस्रो दशा त त्यहाँ छ, त्यो बारेमा स्टडी छैन। तपाईँको एनओसी एकजनाको घटनाले राज्यले यो देशको राज्यको अथेन्टिक मान्छेले छ नि एनओसी रोकिदिन्छु भनेको छ। यो चाहिने कुरो हो। यस्ता घटनाहरू त हामीले हेर्दै गयौँ भने हरेक दिन बाकसमा मान्छेहरू त युथहरू त यहीँ एयरपोर्टमा त आइरहेछ नि। अहिले त यो घटना त के छ भने त्यहाँका स्टुडेन्टहरूले बढी फोकस गर्यो, बढी हाइलाइट गरिदिनु भयो र यो पार्लियामेन्टसम्म
कति पीडामा रहेछन् भन्नेको डेमोन्स्ट्रेसन हो यो।
हो। त्यो कुरोलाई छ नि, यो त के छ नि, ल हरेक दिन आएको लास कहाँ गयो त? एयरपोर्टमा त हरेक दिन लास आएको छ नि। त्यो विद्यार्थीको लास आयो भने अथवा लेबरको लास आयो भने नि त्यो मरेर आएको लास होइन, घटनाले आएको लास छ।
म यसैमा एउटा के इन्टरभ्यू, त्यति धेरै विद्यार्थी पढ्न जाने त्यो एउटा कलेजमा अथवा युनिभर्सिटीमा ती विद्यार्थीहरू त्यहाँ पढ्न जाने कुरा त्यो विषय नै नेपालको एउटा युनिभर्सिटी कलेज अथवा एउटा इन्स्टिच्युट अफ इन्जिनियरिङ र अरू सान्दर्भिक कलेजहरूमा राखेर पढाउन सक्ने अवस्था किन ल्याउन सकिएन त हामीले त्यो हाम्रो देशमा मैले भने होइन, एउटै कलेजमा त्यति धेरै विद्यार्थी जानुको कारण के हो त?
यहीँ हाम्रै देशमा हो। फेरि युरोप अमेरिका पनि गएको छैन, हाम्रै देशको पारी, हाम्रै देशको चाहिँ बोर्डर निर है भन्दै छन् डाक्टर साहब।
अनि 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 के हो त्यो?
फेरि हजुर चाहिँ यो म कहाँनिर अलिकति जोड्नु मन लाग्यो भनेदेखि देशको एउटा लार्जेस्ट बिगेस्ट ओल्डेस्ट युनिभर्सिटीको भिसी भइसक्नुभयो होइन, यहीँ पारी त्यसै जान्छ।
हजुर
त्योमै पनि के छ भन्दा डेटाले देखाउँछ 24वटा युनिभर्सिटी मध्येको पनि ठुलो, धेरै स्टुडेन्ट भएको, धेरै सम्पत्ति भएको, धेरै पुरानो युनिभर्सिटीहरू चाहिँ छ नि, 80% मान्छे चाहिँ त्यहाँ पढेको छ। भनेदेखि त त्यही इन्डिया जाने मान्छे त्यहीँ पढ्न किन सकेन डाक्टर साहब? एकदम खुल्ला तरिकाले भन्नुपर्दा के हो भन्दा
होइन, यसो छ, तपाईँले भन्नुभएको कुरामा मलाई लाग्छ हाम्रो पुरा सहमति छ क्या। हामीले ती विद्यार्थीहरू त्यहाँ त्यो टेक्निकल इन्स्टिच्युटमा पढ्न जाने विद्यार्थीहरू त हाम्रो राम्रो राम्रो विद्यार्थीहरू गएको छ नि। त्यहाँ जाने कोही पनि विद्यार्थी एकाडेमिकली कमजोर छैन, काम चलाउ पढ्न गएको होइन, कम्पिटेन्ट विद्यार्थीहरू त्यहाँ पढ्न हो।
भने राम्रो स्टुडेन्ट उता गए
र हामी त्यही गरिरहेका छौँ त। यहाँ हामीले यही संरचनामा म नै त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदाखेरि 2018मा 19मा हामीले TU vision 2030, TU restructuring TU भनेर ल्याएर हामीले राम्रा राम्रा 10वटा 20वटा कलेज आइडेन्टिफाई गरेर उनीहरूलाई फुल अटोनोमी दिने, फुल्ली इक्विप्ड बनाउने र बाहिर जाने विद्यार्थीहरू रोक्ने र यहीँबाट नै ह्युमन रिसोर्स डेभलप गर्ने भनेर धेरैचोटि कुराकानी गऱ्यौँ, हुन सकेन। अब त्यसमा मैले धेरै बोलिनँ। डाक्टर साहबकै कुरामा मैले टेकेर के चाहिँ भन्छु भने हामीले गर्न सक्ने कुराहरू पनि किन गरेका छैनौँ भने यो शिक्षा मन्त्रालयले कहिल्यै पनि यो कुरामा फेसिलिटेट गरेन। उदाहरणको लागि नि भएका विश्वविद्यालयलाई बलियो बनाउने कि भएका विश्वविद्यालयलाई कमजोर पार्न चल्दै नचल्दै युनिभर्सिटी खोलेर अल्झाउने? ल भन्नुहोस्, अहिले खुलेका विश्वविद्यालयहरू कुन चाहिँ विश्वविद्यालयले कतिजना विद्यार्थी तानेको छ त? 1 लाख विद्यार्थी बाहिर जान्छन्, युनिभर्सिटी फोकटिया युनिभर्सिटीहरू खोल्छन्, अनि 100-200 विद्यार्थी लिएर चाहिँ यहीँ गए रङ्गमञ्च अहिले कुनैमा होला, कुनैमा 5-7 हजार पनि होला।
2022सम्म छ।
त्यो हुनुमा भन्दा म तपाईँलाई के बताउँछु भने अहिले विद्यार्थीहरू 1-2 लाख +2 पास गर्दा 1 लाख बाहिर जाँदाखेरि यो देशमा कुन चाहिँ पावर सेन्टरमा, शिक्षा मन्त्रालयमा, युनिभर्सिटीमा अथवा पार्लियामेन्टमा अथवा शिक्षा समितिमा बहस भयो त? कहाँ छलफल गरियो? किन गरियो? किन गरिएन भन्दाखेरि उनीहरूले यसले छुँदै छोएन। यसले गर्दा के छ भने अत्यधिक क्याम्पसहरूमा अहिले विद्यार्थी ह्रास भयो।
कैयौँ क्याम्पसहरू बन्द भइरहेका छन् र एकदमै राम्रा राम्रा कलेजका राम्रा राम्रा प्रोग्राम पनि विद्यार्थीको कमीको कारणले रोकिएको छ। त्यसैले मैले के भनेको अहिले डाक्टर साहबकै कुरामा टेकेर भन्दाखेरि भने हामीले नेपालको शिक्षालाई अझै पनि इन्टरनेसनल लेभलमा, ग्लोबल कम्पिटिसनमा, ग्लोबल ऱ्याङ्किङमा हामी कमजोर हुँदै गएको हो। म नै भिसी हुँदाखेरि टियु 800देखि 1000 भित्र थियो, अहिले 1500 प्लसमा 2000तिर कता पुगेको छ। हामी यसमा कहीँ चासो छैन। अहिलेको ग्लोबल कम्पिटिसन भनेको के हो भने तपाईँको विद्यार्थी, हाम्रो विद्यार्थी कुनै युनिभर्सिटीमा पढ्न गयो भने तपाईँको सर्टिफिकेट आउँछ, उसले पहिला त्यहाँ गुगल सर्च गर्छ, त्यो युनिभर्सिटीको पोजिसन के हो, ऱ्याङ्किङ हेर्छ र त्यसैअनुसार तपाईँलाई ट्रिट गर्छ।
ऱ्याङ्किङ
हाम्रा कैयौँ विद्यार्थीहरूले मास्टर डिग्री गरेर गएका विद्यार्थीहरूले दोहोऱ्याएर त्यहाँ मास्टर डिग्री गर्न परेको छ, सोझै पिएचडी गर्न पाएको छैन। त्यो रिकग्निसन लिनलाई हामीले नेपालमा नै यो विषयमा बहस गरेर अगाडि जानुको सट्टामा शिक्षा मन्त्रालयमा चाहिँ मैले तपाईँलाई यहीँ जोडिहालेँ, यही बहस विश्वविद्यालय के हो किन हो भने विश्वविद्यालय मैले बारम्बार तपाईँलाई के भन्छु भने विश्वविद्यालय नयाँ खोल्दैन रहेछ, विश्वविद्यालय बन्छ। कुन बन्छ? जो विश्वविद्यालयकै हैसियतमा काम गर्ने कलेजहरू छन् नि, क्याम्पसहरू छन् नि, तिनीहरूलाई बनाउने हो। आज पिएन क्याम्पसलाई हामीले विश्वविद्यालय बनाउन सकेको भए, महेन्द्र मोरङलाई बनाउन सकेको भए त्यसको एउटा संरचना, त्यसको एउटा प्रोपर्टी, एउटा कोर्स अगाडि जान्थ्यो। अनि हामी के गर्यौँ भनेदेखि त्यहीमा पोलिटिकल डिसिजन गऱ्यौँ। पोलिटिकल डिसिजनमा त्यहीँ अरू अरू क्याम्पसहरू खोल्दै अहिले त हामी एकजना नेतालाई खुसी पारेर एउटा युनिभर्सिटी खोलिदिने भयौँ। अहिले हामीले गरेको 15 वर्षसम्म त्यो अहिले तपाईँले पनि भन्नुभयो, म नै राष्ट्रिय योजना आयोगको सदस्य हुँदा सुरु गरेको त्यो उच्च शिक्षा विधेयक अम्ब्रेला एक्ट भनेर 15 वर्षसम्म हामीले चल्यौँ चल्यौँ, वर्षै पछि छलफल, हरेक मन्त्री आउने, मुन्टो हल्लाएर बडा लामा लामा गफ गर्ने। अनि एक दिन अगाडि त मैले के न्युज पढ्दै थिएँ भने हाम्रो अहिलेको माननीय मन्त्रीज्यूले चाहिँ अब त्यसलाई छोडेर के मापदण्ड ऐन बनाउने रे।
मापदण्ड ऐन, मापदण्ड ऐन
कहाँ के कुरा गरे, होसमा हो कि बेहोसमा हो जस्तो लाग्छ मलाई यिनीहरूले कुरा गरे। कहाँको संरचना, कहाँ गएर के कुरा गरेको, यस्तो यस्तो देख्दाखेरि हाम्रो देशको उच्च शिक्षाको यो कमजोर अवस्था पार्नमा यिनै पोलिटिक्स गर्ने यिनै संरचनाहरू जिम्मेवार
उसो छ नि डाक्टर साहब। अर्को कुरो हामीले अहिले जति छ नि विदेशी विश्वविद्यालय यहाँ नेपालमा सँग एफिलिएसन भएर काम गरिरहेका कलेजहरू छ, त्यसमा आजको डेटमा हेर्ने हो भने टेन्टेटिभ 28,000 स्टुडेन्ट पढ्छन्।
छन्। हजुर,
28,000 स्टुडेन्ट पढ्दै गर्दा तिनीहरू ड्रप आउट पनि छैन, तिनीहरू कन्टिन्यू गरिरहेछ। तिनीहरू त्यो युनिभर्सिटी चाहिँ मैले स्टडी गरेँ भने होइन, मैले हापाजाली भनेको संसारभरको बेस्ट युनिभर्सिटीहरू यहाँ आएर एफिलिएसन भएको छैन, शिक्षा मन्त्रालयसँग एफिलिएसन छैन। अब भनेपछि ती 28,000 स्टुडेन्टमा चाहिँ ड्रप आउट पनि नहुने, पास आउट पनि राम्रोसँगै अगाडि बढिरहेछन्। यही देशको प्रोफेसर डाक्टरले टिचरले पढाइरहनु भएको छ, यही देशको स्टुडेन्ट पढिरहनु भएको छ भनेदेखि हाम्रो देशमा पढ्ने चाहिँ ब्याचलर मास्टर्स लेभलमा पढ्ने स्टुडेन्टहरू टियुदेखि लिएर 24वटा युनिभर्सिटीहरूमा हेऱ्यौँ भनेदेखि म्याक्सिमम् ड्रप आउट रेट छ है। र यो डेटाले के देखाउँछ भने 91% मान्छेहरू चाहिँ त्यो एडमिसन हुँदो रहेछ +2 पछि, अनि भिसा नपाउन्जेल यहाँ बस्ने, अनि भिसा पाइसकेपछि ड्रप आउट हुने भनेपछि त यति र उति कुरै छैन, भिसा नपाउन्जेल मात्रै बस्ने भनेदेखि यो ग्याप कहाँ हो?
बस यस्तो छ डाक्टर साहब, यो विषय असाध्यै संवेदनशील छ। यसमा हामी कसै गरी मैले यो पुस्तकमा ट्रेडिङ हायर एजुकेसन भनेको छु। नेपाल सरकारले हायर एजुकेसनको व्यापार गरिरहेको छ, खास गरी शिक्षा मन्त्रालयले। म तपाईँलाई बताउँछु, यो WTO world trade अर्गनाइजेसनमा नेपाल जब सहभागी भयो नि, त्यसपछि स्कुल एजुकेसन होइन, हायर एजुकेसनमा चाहिँ ग्लोबल्ली हामी बाहिरकाले यहाँ आएर कलेज चलाउने, हामी बाहिर पनि चलाउन पाउने गरेर नेपालले थुप्रै देशहरूमा गएर कलेज सञ्चालन गर्न पाउने अधिकार पाएको छ, खोलेको छैन। कहीँ कहीँ जापानतिर अलिअलि चलेको होला। यो विषयमा कुरा गर्दाखेरि अनि थुप्रै कलेजहरू नेपाल आए र यो 2049 59मा एकजना मन्त्रीजीले चाहिँ निर्देशिका लिएर आएर विदेशी कलेजहरूलाई सम्बन्धन दिने भनेर ल्याउनु भयो र उहाँले सुरु गर्नुभयो हो। त्यस पछाडि त्यसैमा टेकेर भरमार यहाँका एजुकेसन कन्सल्टेन्सी, अनि अरू यता शिक्षासित चल्ने शिक्षा मन्त्रालयलाई नै आफ्नो पकेटमा राख्ने संस्था र व्यक्तिले नि यी कलेजहरू खोलेर जहाँ तपाईँले अहिले भन्नुभयो नि ड्रप आउट छैन भनेर नि, किन त्यहाँ फेल नै हुँदैन? यो विदेशी कलेजहरूमा फेल पनि हुँदैन, जहाँ पास हुने फेल हुने परीक्षै हुन्न, प्रेजेन्टेसन गर्ने प्रोजेक्टहरू गर्ने पास हुने कुरा हो। तिनीहरूको पढाइको क्वालिटीको स्तरीयता हामीले नापे पनि छैनौँ।
भनेपछि क्वालिटी छैन,
अब मैले अब क्वालिटी नजाँचिकन भन्न भएन, हामीले परीक्षै गरेका छैनौँ। उनीहरूलाई नि नेपालको स्ट्यान्डर्डको कुनै पनि परीक्षा लिएका छैनौँ, ती कलेजहरूलाई फ्री गरेका छौँ। यहाँ प्रश्न के उठ्छ भने डाक्टर साहब, भएन, उसलाई इक्विभ्यालेन्ट सर्टिफिकेट दिनु भनेर चाहिँ नेपाल सरकारले यहाँ संस्थालाई तोक्यो, त्यहाँको सर्टिफिकेट यो लिस्टेड कलेजहरूबाट पाउने भयो।
भने शिक्षा एउटै टाइपको भएन।
तर त्यसको निगरानी, यो उसको संरचना, यो चाहिँ जुन त्यसलाई मान्यता दिने, त्यसको निगरानी गर्ने काम शिक्षा मन्त्रालयको हो। तपाईँले सुन्नुभएको छ, आजभन्दा एक दुई महिना अगाडि शिक्षा मन्त्री चाहिँ उफ्री उफ्री त्यो कलेजको के के कुरा गर्नुहुन्थ्यो, अहिले उहाँको पनि मुख बन्द भइसक्यो। ती कलेजहरू आफ्नै ढङ्गले चलेका छन्। पहिला 83सम्म त्यो 83 थिए पहिला, अहिले त्यसको अलिकति निरीक्षण कागजपत्र मागेपछि 55-56वटा अहिले पनि छन्। लगभग 30,000 विद्यार्थी त्यहाँ हुन्छन्। ती पनि विद्यार्थीहरू बाहिर जानलाई तयार गरेको। तर अब समस्या के हुन्छ भने राम्रो युनिभर्सिटी त पाउँदैन, फेरि यस्तैमा जाने हो। त्यो पनि एउटा स्प्रिङ बोर्ड हुन्छ नि, त्यो बाहिर जानलाई तयार गरेको चिज हो, त्यो पनि बाहिरै पठाउने कुरा हो।
उसो डाक्टर साहब,
अब यसमा म एउटा कुरा सकेर डाक्टर साहब, नेपालको शिक्षा मन्त्रालयलाई मैले किन यति धेरै आरोप लगाएको छु यो विषयमा भने नि, शिक्षा मन्त्रालय एज ए होल, मन्त्रीजी, सचिवजी, उहाँहरू नि यही कलेजको वरिपरि घुम्नुहुन्छ। मैले आरोप लगाएँ, उहाँले प्रतिवाद गर्न सक्नुहुन्छ। किन भने तपाईँ इन्डियामा जानुहोस्, यी कलेजहरू इन्डियाको domestic institution of higher education कुनै न कुनै नजोडिकन चलाउन पाउँदैन, इन्डिपेन्डेन्टली एक्लै आइसोलेसनमा चलाउन पाउँदैन इन्डियामा। उनीहरूले एक्ट नै ल्याए, पार्लियामेन्टमा नै एक्ट ल्याएर यसलाई परिचालन गरेका छ यो सेक्टरलाई। चाइनामा त्यस्तै छ, त्यहाँको कुनै न कुनै संस्थासँग नजोडिकन चलाउन पाउँदैन। नेपाल भन्ने देशमा यहाँ विलक्षण स्वभावका मन्त्री र सचिव भएको हुनाले नि अनि यही कलेजको वरिपरि घुमेर यी संस्थाहरूलाई नि पृष्ठपोषण गरेर बसेका छन् यिनीहरू।
उसो छैन डाक्टर साहब, एकदम सर्ट आन्सर। यो हामीले फरेन युनिभर्सिटी नेपालमा एफिलिएसन गराउनु नेपाल सरकारको डिसिजन ठिक कि बेठिक?
यसो छ। अब मैले यसमा तपाईँलाई कसरी भन्छु भने आजको ग्लोबलाइजेसनमा हामी नेपाललाई आइसोलेसनमा लान सक्दैनौँ, हामी ग्लोबल कम्पिटिसनमा जानै पर्छ डाक्टर साहब। तर त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने हो। हामीले जब त्यो निर्देशिकामा 2059को निर्देशिकामा टाइम्स हायर एजुकेसनको ऱ्याङ्किङमा 1000 भित्र पर्ने कलेजले मात्रै चलाउन पाउने भनेपछि अनि त्यसको वरिपरि नपर्ने कलेजलाई किन स्वीकृति दिए त?
ओ भनेपछि हजुरको भनाइ चाहिँ त्यस्तो ऱ्याङ्किङमा पर्ने युनिभर्सिटीले भयो भने एफिलिएसन दिँदा ठिक छ।
हो स्तर हो इन्टरनेसनल युनिभर्सिटीहरूका इन्टरनेसनल स्तरका क्लासहरू चलाउने हाम्रा विद्यार्थीहरूले नेपालमै बसी बसी इन्टरनेसनल डिग्री पाउने कुरा राम्रो कुरा हो।
हो,
चाइनाले पनि त्यो मिलाएको छ। चाइनामा पनि अमेरिकन डिग्रीहरू, राम्रो राम्रो युनिभर्सिटीको अमेरिकन डिग्रीहरू चाइनामा बसी बसी लिएका छन् विद्यार्थीहरूले, इन्डियामा पनि लिएका छन्। तर हामीले व्यवस्थापन गर्न सकेनौँ
सायद त्यो एन नियममा त त्यो ऱ्याङ्किङको तोक्या पनि होला, तर एजुकेसन भएन।
छ। होइन, त्यही त। त्यसो भए त त्यो कलेज मन्त्रालय आउने होइन, मन्त्री र सचिवै ती कलेज पुग्छन्।
हो, त्यो उहाँहरूले चाहिँ छ नि नीति नियम बनाउँदा चाहिँ अब त्यो लिस्टेड गर्दाखेरि 1000 यति ऱ्याङ्किङमा पर्नेलाई गर्नु भनेर भनेको छ, तर एक्जिक्युसन गर्दा त्यो छोडेर लत्याएर काम गरेको छ, राइट?
त्यही हो।
अनि अर्को कुरो डाक्टर साहब, यो हजुर पोलिसी लेभलमा बसिसक्नु भयो, यो एनओसी छ नि, एनओसी हामीले खुल्दा ठिक कि नखुल्दा ठिक त?
यस्तो छ सर, मैले त्यो एनओसीको बारेमा पनि यो पुस्तकमा मैले दुई तिनवटा सेक्सनमा डिल गरेको छु। एनओसी अहिलेको ग्लोबलाइजेसनमा you can not avoid NOC हो, तर NOC is not a birth right.
ओके Okay,
यो दुईवटाको फ्रेमवर्कमा हेर्नु, तपाईँ अन्तर्राष्ट्रिय फ्रेमवर्कमा जानै जरुरी छ। हामी हरेक दिन ग्लोबलाइजेसनको त्यो फ्रेमवर्कभित्र काम गर्नुपर्छ। त्यसो भएर हामीले एनओसीलाई चाहिँ कस्तो गर्ने भने नेपाली विद्यार्थीलाई गभर्मेन्टले निर्णय गरेर के दिने भने त्यो एनओसी लिने विद्यार्थीको क्राइटेरिया बनाउन सकिन्छ नि। उदाहरणको लागि एक दुईवटा क्राइटेरिया, अब म भगवान् जाने, बनाएको जस्तो लागेन मलाई, बनाएको जस्तो लागेन।
त्यो बनाएको छ होला नि,
अथवा मैले हेर्दाखेरि उहाँहरू त्यो विषयमा त्यति देख्दैन। तर मैले भन्न खोजेको नि, उदाहरणको लागि एउटा विद्यार्थी केही कुनै न कुनै कारण भएर एनओसी लिएर बाहिर पढ्न जाने हो नि त, त्यसै त होइन होला नि, रमाइलोको लागि जाने त होइन होला, तीर्थधाम गर्न जाने नि होइन होला, फिल्म हेर्न नि जाने होइन होला नि त।
होइन।
ऊ जीवनको एउटा बाटो, आफ्नो कमाई, पैतृक सम्पत्ति सारा कुरा गरेर म कहीँ न कहीँ यो पढ्न जान्छु भनेर ऊ जाने भनेको नि नेपालमा उपलब्ध नभएको पढाइ, नेपालको भन्दा राम्रो पढाइ, त्यहाँ पढेर नेपाललाई उपयोगी हुने पढाइ, केही कारणहरू भएर जान्छ नि त, होइन र?
एउटा कुरो यसमा छ नि डाक्टर साहब, त्यो जस्तो संसारको कुनै पनि देशमा एनओसी लिएर हाम्रो स्टुडेन्ट गयो,
हजुर
त्यहाँ उसले स्कलरसिप पाए पनि नपाए पनि यो त जाँचेको छैन सरकारले।
हजुर, छैन।
अब कमसेकम के हो भने कुनै फेरि अरू देशमा हामीले बुझेअनुसार शिक्षा र स्वास्थ्य साह्रै महँगो छ। त्यो शिक्षा पाउनको लागि अब स्वास्थ्य पनि त्यस्तै छ। हामी शिक्षाको कुरा गरे भएर शिक्षामै बढी फोकस हुनु पऱ्यो। उसले ट्युसन फीदेखि लिएर अरू फीहरू महँगो छ। कुनै पनि स्टुडेन्टले मलाई लाग्छ बिलो 5% स्टुडेन्टले मात्र फुल स्कलरसिप फेलोसिप पाउला, अरू 95ले पाउँदैन। उसले के यहाँको घरखेत बेचेर जानु पर्यो, के भने उसले त्यहाँ इन्ट्री गरेर अरू काम गरेर भिसाको लाई वर्किङ भिसादेखि लिएर ग्रिन कार्डदेखि लिएर सिटिजन बनाउने बाटो खुलाइदिने हो होइन। भनेदेखि यो अवस्थामा राज्यले कमसेकम 50% स्कलरसिप पाएका स्टुडेन्टलाई मात्रै एनओसी दिने गरिदियो भने नि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
अनि एकदमै एकदमै ठिक कुरा गर्नुभयो क्या।
एक है, हजुर
त्यसो भए बर्थ राइट होइन भने के, अप्लाई गरेका जति सबैलाई दिने भन्ने होइन क्या यो। जुन एकजना मन्त्री त मन्त्रालय नटेक्दै उहाँ एनओसी पुग्नु भएको थियो नि, उहाँको फरेन एफिलिएसन त्यस्तो प्रिय थियो। मैले किन भन्नु खोजेको भने डाक्टर साहब, एनओसी चाहिँ एनओएम हुनु गयो। त्यो भने के भने नो अब्जेक्सन सर्टिफिकेट होइन, नो अब्जेक्सन माइग्रेसन भयो अहिले। अब आज विद्यार्थीले एनओसी लिएर जान्छ, भोलि उतै काम खोज्छ, काम गर्छ, पढाइ लेखाइको कुरो छैन, अनि बाबुआमा बोलाउँछ, यहाँको सम्पत्ति बेचेर जान्छ। एनओएम हुन गयो क्या। त्यसले गर्दा यसमा मैले मात्रै के भनेको भने अहिलेको ग्लोबलाइजेसनमा कुनै पनि देशले कुनै पनि विद्यार्थीलाई इन्टरनेसनल मोबिलाइजेसन, इन्टरनेसनल मोबिलिटी रोक्दैन। त्यहाँमाथि अहिले संसारमा के छ डाक्टर साहब भने लर्निङ चाहिँ पुस्तकमा भन्दा व्यक्तिसँग जोडिन गयो। मैले पढेको, मैले पहिला एउटा एपिसोडमा भनेको पनि थिएँ, म पढेको युनिभर्सिटी अफ एडिनबरामा ब्रिटिसहरू पढ्ने विद्यार्थी नपाएर त्यसको 51% ब्रिटिस, 49% चाहिँ नन ब्रिटिसलाई भर्ना किन गरे होला त भन्दा इन्टरनेसनल विद्यार्थी ल्यायो भने लर्निङ, कम्पिटिसन, एक्सपोजर धेरै कुरा हुन्छ, तर त्यहाँ ती विद्यार्थी बस्दैनन्, पढेर फर्किन्छन् कहीँ युनिभर्सिटीमा चाहिँ। तर अहिले जुन एनओसीको कुरामा डाक्टर साहबले उठाउनु भएको छ, यो चाहिँ रिभ्यू गर्न पर्ने विषयवस्तु धेरै कुराले हो। र अहिले हामीले केआइआइटीको कुरा गऱ्यौँ नि, एनओसी रिभ्यू गर्नुपर्ने भने एनओसी दिन्न भनेर फुर्ती गरेर त्यस्तो गफ गर्ने होइन, एनओसी रिभ्यू गर्छु भन्नु पर्थ्यो। नेपालले एनओसी रिभ्यू गर भनेर हामीले पुस्तकै लेख्यौँ, उहाँहरूले पढ्नु भएन। अहिले त्यो एउटा घटनाले गर्दा चाहिँ उहाँहरू अलिकति सजग हुनुभएको छ, तर यो घटनालाई अर्को एउटा घटना आएपछि यो बिर्सिनुहुन्छ उहाँहरूको यो जीवनशैली हेर्दाखेरि। तर एनओसी मस्ट बी रिभ्युड। के कुन त भन्दाखेरि विद्यार्थी हामी internationalization of higher education, globalization of higher education avoid गर्न सक्दैनौँ। तर त्योबाट के लाभ लिने भन्दाखेरि जस्तो फुलब्राइटमा एउटा कन्डिसन छ डाक्टर साहब, फुलब्राइट स्कलरसिपमा नेपालबाट अमेरिका पढ्न जाने मान्छे एकजना नेपाल एकचोटि नेपाल आउनै पर्छ। त्यस्तो शर्तहरू राखेर हामीले पढ्न जाने, आखिरी नेपालमा जन्मिएपछि त हामी नेपाली भएपछि त नेपालप्रति हाम्रो दायित्व त छ नि त। यो मुलुकलाई हामीले त्यसै बेवारिसी छोडेर हिँड्न त पाउँदैनौँ नि त। यसको व्यवस्थापनमा हामी कहाँनिर कन्ट्रिब्युट गर्ने भन्ने भएपछि एनओसीलाई हामीले राष्ट्रिय स्तरमा बहसमा ल्याएर उच्चस्तरीय बनाउन सक्छौँ, बनाउनु पर्छ। एनओसी रोक्न सकिन्न, कसैले रोक्न पनि हुँदैन, हामी नरोकनै भन्छौँ।
हो।
तर यसलाई व्यवस्थित गर्ने र बाहिर पढ्न जान पर्ने के त भन्दाखेरि नेपालको भन्दा राम्रो पढाइ, नेपालमा पढाइ नहुने, त्यहाँ पढेर आएर नेपालमा ठुलो सेवा गर्न पाउने, नेपालको हित हुने कुरामा एनओसी ओरिएन्टेड हुनु पर्यो।
फेरि म हजुरले अहिले भनेकै कुरा म कहाँनिर अलिकति डिफर छ भने, जस्तो हामी हाम्रो स्टुडेन्टलाई यति बेला आएर 21st सेन्चुरीमा आइराख्दा पनि हामी यो भन्दै गर्दा हामीले चाहिँ क्वालिटीको एजुकेसनलाई यहाँ पढाइ नभएका चिज अन्त पढ्न पठाउनको लागि भनेर एनओसी दिनुको सट्टा हाम्रो देशमा चाहिँ यति 24-24वटा युनिभर्सिटीहरू छ।
हजुर,
हाम्रो देशमा त प्रोफेसर डाक्टर पनि छ, लगभग 1200 जति त प्रोफेसर डाक्टर नै हुनुहुन्छ भनेदेखि यदि छैन भने नि अझै प्रडक्सन गर्नु पर्ला, यदि उहाँहरूको क्वालिटी ठिक छैन भने पलिसिङ गर्नु पर्ला देखि लिएर सबैको कुरोमा प्रोसेस जाने कि अब हामीले चाहिँ ल ह्युमन रिसोर्स डेभलप गर्नु पऱ्यो भनेर अरू देश पठाउने एउटा मेरो त्यो क्वेसन है।
छन्
र अनि अर्को कुरो फेरि म कति पनि एग्री नगर्ने कुरा डाक्टर साहब के छ भनेदेखि आजसम्म के हो भनेदेखि एजुकेसन भने आफ्नो देशको निड बेस र रिसोर्स बेसले सुहाउँदो हुनुपर्छ र बनाउनुपर्छ। हाम्रो युनिभर्सिटीहरूले उत्पादन गर्ने भने त्यस्ता मान्छे उत्पादन गर्ने हो।
सही हो, सही हो।
र त्यो के हो भने हामीले अमेरिका पठाएर युरोप पठाएर जहाँ हिउँै हिउँको देश छ, जहाँ 12 महिनामा 9 महिना हिउँ पर्छ, कोही देशमा 6 महिना रात पर्छ, 6 महिना दिन हुन्छ। हाम्रो देश कस्तो देश छ भनेदेखि यो नेचरले चाहिँ beautiful, one of the best country in the world छ भनेदेखि यो 24वटा युनिभर्सिटी भयो नि, त्यस्तो युनिभर्सिटी एउटा हुन त सरकारले फेरि सरकारले गाली गर्दा गर्दै त्यो हाम्रो घाँटी पनि सुकिसकेको छ। के हो भन्दा हाम्रो देशमा त सेक्टरल युनिभर्सिटी जस्तो उसमा चाहिँ त्यो एउटा जे सबै विषयको पढाइ हुन्छ भनेदेखि ठिक छ, एक समय सबभन्दा पहिला सुरुवात भयो, नो प्रब्लम। त्यसपछिका 23वटा युनिभर्सिटी त सेक्टरल गरिदिए भए नि सरकारले त राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभनेदेखि हिमाल अनुसारले, पहाड अनुसारले, तराई अनुसारले सुहाउँदो र हाम्रो देशको मान्छेलाई त हाम्रो देशको विकास गर्नको लागि भनेर त्यस्तो करिकुलम डेभलप गरेर अनि पढाउनु पर्थ्यो नि। र दुनियाँमा कुनै पनि देशमा गएर यो हाम्रो देशको स्टुडेन्टहरू गएर पढेर आएर फेरि हाम्रो देशको विकास गर्ने भन्ने कुरा छ नि, त्यो करिकुलममै मिल्दैन भन्ने मेरो ओपिनियन छ।
होइन, यसो छ, यसमा दुईवटा कुरा छ। यो मैले भन्दा हाम्रो विद्यार्थी क्यानाडा जान्छन्, क्यानाडाका मान्छे अमेरिका जान्छन् पढ्नलाई विद्यार्थीहरू।
हो,
हाम्रा विद्यार्थी अस्ट्रेलिया जान्छन्, अस्ट्रेलियाका विद्यार्थीहरू अमेरिका जान्छन् पढ्नलाई। हाम्रा विद्यार्थी जापान जान्छन्, जापानीहरू अमेरिका पढ्न जान्छन्। यो flow, international flow to some extent हामीले रोक्न नै हुँदैन, रोक्न पनि सकिँदैन। यसको आफ्नो चलन छ। जस्तो आज चाइनाको डेभलपमेन्टमा चाइनाले युरोप र अमेरिकामा पढ्न पठाएका विद्यार्थीबाट भएको हो नि त, होइन? र मलाई एकचोटि याद छ, तपाईँलाई यो बेलामा जोडौँ, म 1995मा यो एउटा भिजिटिङ स्कलर भएर लाङ्कास्टर युनिभर्सिटीमा थिएँ म केही समयलाई। त्यसपछि त्यो बेलामा यो मलेसिया र युकेको बिचमा के एउटा इस्युमा इन्टरनेसनल भोटिङ मलेसियाले खोज्यो युकेको। त्यो बेलामा महाथिर त्यो बेलाको प्राइम मिनिस्टर होइन, युकेले नदिने भयो। त्यो बेलामा महाथिरले के भनेर युकेको भोट लियो भने नि, यति धेरै विद्यार्थी मलेसियाबाट ब्रिटिस युनिभर्सिटीमा पढ्थे नि कि यदि मलाई तिमीले भोट हालेनौ भने म सबै विद्यार्थी फर्काइदिन्छु भनेपछि ब्रिटेनले भोट मलेसियालाई हालेको त्यो इस्युमा। मैले भन्न खोजेँ नि, एकचोटि दुईचोटि मुलुक बनाउन ठुलो सङ्ख्यामा पठाएर तिनलाई फर्काएर ल्याएर मुलुक बनाउने हो। हाम्रो काम त मैले भने नि तपाईँलाई 2 लाख 10+2 पास गऱ्यो भने 50,000 यहाँ नेपालमा पढ्न बस्छन्, 1 लाख बाहिर जान्छन्, तिनको बारेमा तपाईँले भनेको कुरो बल्ल फिट हुन्छ। त्यसबाट बाहिर जाने कुरा रोक्ने भन्दा पनि ठुलो चङ्क हामीसँग त्यही इन्टरनेसनल लेभलको ग्लोबल्ली कम्पिटेटिभ हायर एजुकेसन दिनुपर्ने कुरामा म डाक्टर साहबसँग सहमत। तर डिस्कनेक्टेड विथ इन्टरनेसनल मोबिलाइजेसनमा हुँदैन। हामी कनेक्सनमै बस्नुपर्छ, जाने जान्छन्, आउने आउँछन्, गराउनुपर्छ। तर एउटै कुरा मैले तपाईँलाई यसमा के जोड्न खोजेँ भने नि, हामीले 1 लाख विद्यार्थी बाहिर पठाउँदाखेरि 10,000 पनि बाहिरका विद्यार्थी नेपालमा ल्याउने काम किन नगरे?
राइट राइट,
हामीले उदाहरणको लागि नि अस्ट्रेलियाका विद्यार्थीले नेपालमा सिक्ने कुरा होला, अमेरिकन विद्यार्थीले सिक्ने कुरा होला, चाइनाका विद्यार्थीले नेपालमा सिक्ने कुरा होला। त्यसको नेटवर्किङ गरेर शिक्षा मन्त्रालयले एउटा 5वटा युनिभर्सिटीलाई 1-1 हजार अन्तर्राष्ट्रिय विद्यार्थी ल्याऊ भन्ने म्यान्डेट दिएर चाहिँ हामी मोबिलाइजेसन किन नगरे? किन विषयमा छलफल नभए? त्यो चिन्तन किन नभए? अनि पो अफ्रिकनसँग, अस्ट्रेलियनसँग, मलेसियनसँग, चाइनिजसँग पढेका नेपालमै पढ्ने विद्यार्थीले पनि युरोप र अमेरिकाको फ्लेभर पाउँछन् नि त उनीहरूले। तिनको फुड ह्याबिट, तिनको लाइफस्टाइल, तिनको कम्युनिकेटिभ बिहेभियर, होइन, रिसाउने हँसाउने, त्यो एक्सपोजर चाहिने कुरा हामी किन दिन नसके?
यो हो हो
यसको बहस किन हुन नसके?
यो मैले अलिकति डाक्टर साहबले फेरि इन्ट्रेस्टिङ कुरा मनमा आयो के, यो युनिभर्सिटीले गर्नुपर्ने काम थियो है, तर यसको सट्टा कसले गरिरहेछ भने टुरिज्म सेक्टरमा काम गर्ने मान्छेले बरु गरिरहेछ। किनभने संसारको मान्छे अहिले हिमाल चढ्न आउँछ, पहाड हेर्न आउँछ, खोला नाला हेर्न आउँछ नि। जस्तो वर्षको 9-10 लाख मान्छे त यो टुरिज्म सेक्टरमा आइरहेछ नि। भनेदेखि यदि राज्यले टुरिज्म सम्बन्धीको एडुकेसन, हब सम्बन्धीको एडुकेसन, हिमाल सम्बन्धीको एडुकेसन होइन, खोला नाला सम्बन्धीको एडुकेसन, जहाँ संसारमा कुनै पनि देशमा त्यो प्रकृतिले नपाएको छ नि त्यो सम्बन्धीको एडुकेसन उनीहरूले त आर्टिफिसियल बनाइरहेको छ।
आर्टिफिसियल ट्रेनिङ दिएर।
त हजुरको त्यो अमेरिका हामी जाँदाखेरि कस्तो देश छ भने उयो आर्टिफिसियल हिमाल बनाएको छ, आर्टिफिसियल खोला बनाएको छ भनेपछि त हामीसँग अलरेडी नेचरले दिएको छ है।
त्यही त,
उनीहरूलाई थाहा पाइ पाइ हेरिरहेछन्, गइरहेछन् भनेदेखि हामीले यो त युनिभर्सिटीले नै के गरिदिए, युनिभर्सिटीले नै के गरिदिए भयो भने हुन्थ्यो भनेदेखि यो देशमा ठिक छ, यो मैले पछि आउँछु, एजुकेसन त ग्लोबल्ली एउटै हो, ग्लोबल सिटिजन हो नि, यो त के ग्लोबल हो, सिटिजन नै हो।
यो बहसै भएन क्या। हो, अहिले त टार्नै सक्नुहुन्छ तपाईँ।
किनभने एउटा नपढेको मान्छे ऊ ग्लोबल सिटिजन बन्न गाह्रो हुन्छ, किनभने उसलाई धेरै धेरै गाह्रो हुन्छ। तर एउटा पढे लेखेको मान्छे ग्लोबल सिटिजन बन्छ भने यो कुरो चाहिँ हाम्रो देशले जसरी 10 लाख मान्छे चाहिँ टुरिज्म सेक्टरमा आइरहेछ नि, त्यो अर्को 10 लाख आउँथ्यो होला नि यो पढ्नको लागि भनेर यही देशको।
हो हो,
किनभने कैयौँ मान्छेले त यो देश यो हुम्ला जुम्ला कालीकोट मुगु जस्ता ठाउँहरूमा आएर बसेर जसले संसार सबै थाहा भइसक्यो, यो संसार चाहिँ मैले देखाएको छैन।
एकदमै कस्तो राम्रो कुरा गर्नुहुन्छ सर। यो टुरिज्ममा लागेका साथीहरूले जुन कुराहरू आफू आफ्नो अटोनोमी, आफ्नो फ्रिडममा प्रयोग गर्न सक्नुभयो नि, त्यो सिक्नुभयो नि।
हो
नेपालले पनि सिक्न पर्ने कुरा हामीले बारम्बार भनेका छौँ। हामीले गर्न सक्ने अवस्था हुँदा गर्न सकेनौँ कि त्यो कतिपय कुराहरू मैले पनि दोष लिन पर्ला, तर हामी एकदमै स्ट्रङली के बहसमा छौँ भने संसारमा उच्च शिक्षामा आएका परिवर्तनका यो अङ्गहरूलाई हामीले समात्न सक्नुपर्छ। उदाहरणको लागि हामीले छुटेका दुईवटा कुरा छुटेको छ हाम्रो बहसमा। एउटा जापानको केस देखाउँछु म, अर्को चाहिँ अहिले एकजना केसी नै हुनुहुन्छ, उहाँले गरेको एउटा रिसर्चले विद्यार्थीहरूलाई एउटा रिसर्च गर्दा के आयो रेस्पोन्स भने तिन चारवटा कुराहरू +2 पास गरेका विद्यार्थीहरूलाई सोद्धा हामी नेपालमा पढ्दैनौँ भन्ने उनीहरूले। किन भन्दाखेरि नेपालको पढाइले ग्लोबल कम्पिटिसनमा जानै सकिन्न, हाम्रो ग्लोबल कम्पिटिसनको शिक्षा चाहियो, हामी त्यही ग्लोबल कम्पिटिसनको शिक्षा लिन्छौँ भनेपछि हामीले हाम्रो शिक्षालाई इन्हान्स गर्नुपऱ्यो, चेन्ज गर्नुपऱ्यो एउटा कुरा। अर्को कुरा अब तपाईँ जापानबाट नै सिक्नुभयो, हामीले अरू नै सिक्नुपर्ने कुरा नि आज विद्यार्थीहरू डाक्टर साहब अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान पढ्न जाने विद्यार्थीहरू के पढाइले मात्रै गएको हो त? लर्निङ र अर्निङ जोडिया छैन। त्यो अर्निङ जोड्ने हो भने त्यो अर्निङ उहाँ चाहिँ पढ्ने र लर्निङ र अर्निङ हुने नेपालमा चाहिँ किन नहुने त? हामी त्यसमा किन एक्सर्साइज गर्न सके? शिक्षा मन्त्रालयले डिपार्टमेन्ट अफ यही म काम गरेर युनिभर्सिटीसँग जोडेर युनिभर्सिटीलाई यसो गरेर किन भन्न नसके युनिभर्सिटीलाई के? किन भन्दा हामीले त्यो यो लर्निङ एक्सपिरियन्स नै भएन हामीसित, हामी सिक्नै नचाहने, हामी त सबै कुरा जान्ने, एकदमै बाटा हिँड्दा हिँड्दै मन्त्री भयो, मन्त्रीले हाँक्न थालिसक्यो उसले, अब जम्मै जान्ने सबभन्दा जान्ने ऊ हो होइन। त्यसो भएर मैले के देखाएँ भने त्यो एउटा अहिले म जापानबाट म तपाईँलाई के, तपाईँ अहिले काठमाडौँ घुम्नुहोस्, सबैभन्दा बढी साइनबोर्ड के को छ भन्दा study in Japan, work and study भन्छ। के मेसेज दिइरहेछ भने तिमीले पढाए चाहिँ +2 पास गरे हुनु पर्यो होइन, अनि त्यसपछि टिकट लिएर यहाँ आऊ, अरू कुरा हामी गर्छौँ, यहाँ कमाएर प्यारेन्ट्स पनि तिमीले पाल्न सक्छौ, कमाएर घर पनि पैसा पठाउन सक्छौ भनेर जापानी एउटा फ्रेमवर्कभित्र आएर अहिले थुप्रै विद्यार्थीहरू जापान गएका छन्। अस्ट्रेलिया पछाडि नेपाली विद्यार्थीहरूको सेकेन्ड डेस्टिनेसन चाहिँ जापान भएको छ। त्यसको पछाडि के छ रहेछ, मैले अघिल्लो एपिसोडमा पनि भने जस्तो लाग्छ मलाई, अहिले जापानको लगभग 14% घरहरू, प्रत्येक 7 घरमा एक घर खाली, बाहिर गएका नआउने, नयाँ जोडी बच्चै नजन्माउने, अनि गर्नुहुन्छ के, घर खाली हुँदै गएपछि कसरी देशलाई बचाउने भन्ने चिन्ता भयो उनीहरूलाई। र अनि यहाँबाट बीसौँ हजार पचासौँ हजार लग्यो, त्यसमध्ये राम्रा राम्रा छानेर केहीलाई उहीँ व्यवस्थापन गरिदिएपछि केही फर्केर आउँछन्। मैले भनेको यो डाइनामिक्स, इन्टरनेसनल डाइनामिक्सलाई, शिक्षाको यो डाइनामिजमलाई हामीले ग्लोबलाइजेसनको पर्सपेक्टिभबाट हेरेर त्यसै अनुसार मुभ गरेनौँ भने हामी भिडबाट नि, त्यही अहिले कुम्भ मेलामा कुल्चिएर मान्छे मरे नि, कि कुल्चिएर मरिन्छ कि किनारा लाग्छ, अनि त्यो जो शक्तिशाली छ, जो इन्टरनेसनल ग्लोबलाइजेसनलाई चाहिँ समात्न सक्छ नि, उसले क्रिम ट्यालेन्ट लिन्छ। र यसमा थप एउटा के गरौँ भने त्यो रिसर्चले एउटा के पनि देखाएको छ भनेर छ, नेपालको एउटा राम्रो प्रतिशत परिवारले आफ्नो बच्चालाई विदेशमा पढ्न पठाएको लर्निङ र अर्निङलाई होइन, राम्रो एजुकेसन दिने, फिस तिर्ने र उसले ऊ यहाँ फर्किने, त्यस्तालाई हामीले राम्रो युनिभर्सिटी नेपालमा खोलिदियौँ भने उनीहरू यहीँ पढाउँछन्।
अब यो हजुरले कस्तो जोड्नुभयो भने जुन महाकुम्भ मेलामा मान्छे करोडौँमा आयो नि, अब मलाई त्यो सेयरिङ गर्न मात्रै मन लाग्यो। एउटा इस्यु दिँदा त संसारको मान्छे त्यहाँ आउँदो रहेछ नि है, भनेदेखि हामीसँग त सेल गर्न सक्ने ठाउँ यति धेरै, आर्ट अफ प्रेजेन्टेसन अब यति धेरै छ, यति धेरै छ, त्यो सरकारले सकेन।
आउँदो रहेछ। आर्ट अफ प्रेजेन्टेसन भन्नु न, कसरी
अहिले हामीले भनेकै कुराहरू हो, त्यो नसक्नु एउटा कारण। ल एउटा सर्टली छ नि डाक्टर साहब, यो जुन अम्ब्रेला एक्ट छ नि, अब 15 वर्ष भयो, 15 वर्षसम्म अम्ब्रेला एक्टलाई एक्जिक्युसन गर्न नसक्नु राज्यको कमी कमजोरी हो है, नियत खराब।
नियत खराब।
अब म हजुरलाई यसमा सेयरिङ गर्न खोजेको के छ नि, अहिले अरू देशहरूलाई हेऱ्यो भने लगभग 10 वर्षदेखि 20 वर्ष 25 वर्ष त देशै बनाएको छ, देशै बनाएको छ भने हामी एउटा एक्ट ल्याउनको लागि 15 इयर्स एक्सर्साइज गर्छौँ भने अर्थ के राख्यो त?
अहिले पछिल्लो 15 वर्ष पछाडि कानुन आयोगमा पठाएको छ त्यो विधेयक, अनि यता शिक्षा मन्त्री चाहिँ म मापदण्ड ऐन बनाउँछु भनेर हिँड्नुहुन्छ।
अनि कसरी डेभलप हुन्छ त? त्यो मापदण्ड ऐन भने कस्तो
खै उहाँले बुझ्नुहुन्छ, बुझाउन सक्नु होला के को मापदण्ड। म एउटा अनुभव सुनाउँछु तपाईँलाई यो अम्ब्रेला एक्टको बारेमा। म राष्ट्रिय योजनाको सदस्य, फटाफट नयाँ युनिभर्सिटी खोलेपछि युनिभर्सिटी त मेरो सिद्धान्त त युनिभर्सिटी बन्छन्, संसारका राम्रा युनिभर्सिटीहरू नि नयाँ खुलेको केही छन् तर धेरै जसो बनेका छन्, अलरेडी कलेज राम्रा कलेजहरू नै युनिभर्सिटी बनेका छन्। अनि एकजना मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सुपमा मध्यपश्चिमाञ्चलमा कृषि तथा वन विश्वविद्यालय खोल्ने प्रस्ताव ल्याएपछि मैले यो अम्ब्रेला एक्ट चाहिँ त्यो मिनी क्याबिनेटमा पेस गरेँ। एउटा युनिभर्सिटी हुनलाई यति जग्गा, यति प्रोफेसर, यति विद्यार्थी, यस्तो ल्याब, यो विषयको यस्तो यस्तो हुनुपर्छ, यो भएपछि मात्रै खोल्न पाइन्छ भनेपछि उहाँले कुरा तपाईँको राम्रो, निर्णय हामी गर्छौँ भनेर कुनै गाउँ होइन उदाहरणै पनि मैले तपाईँलाई भनेको के, हामीले सुदूरपश्चिमाञ्चलमा युनिभर्सिटी खोल्यौँ एउटा, अहिले राम्रै चलिरहेको छ, त्यो प्रति मेरो एकदम सम्मान छ, हरेक युनिभर्सिटीप्रति मेरो सम्मान छ।
हो? फेरि यो त ग्लोबल प्र्याक्टिस हो।
तर त्यो सुदूरपश्चिमाञ्चलमा खुलेको युनिभर्सिटी नि तीको सिद्धनाथ त्यो क्याम्पस, साइन्स क्याम्पसलाई नै आधार मानेर पनि त गर्न सकिन्थ्यो नि, होइन? तर ती कुराहरू हामीले गरेनौँ। पिएन क्याम्पसलाई युनिभर्सिटी नबनाएर पोखरा युनिभर्सिटी खोल्यौँ हामीले। अनि तीभित्रको अनि अहिले खुलेका युनिभर्सिटीहरू आफू कसरी युनिभर्सिटी हुने भने स्ट्रगल गरिरहेका छन् कि ढुक्कले युनिभर्सिटी होइन कि स्ट्रगलिङ फर सर्भाइभल।
हो। त्यसले गर्दा यो के छ भने हाम्रो देशै बनाउनलाई 10 वर्षभन्दा बेसी लाग्दैन, राम्रो लिडरको हातमा पऱ्यो भने है। त्यो एउटा अम्ब्रेला एक्ट भनेको एउटा मिनिस्टरको लागि एकछिन पार्लियामेन्टमा लैजाने सम्मानको पाटो हो, अरू सबै स्टडी गरेर लिएर जानलाई त्यति ठुलो एक्सर्साइज केही होइन। अनि त्यो राज्यका प्राइभेट सेक्टरले आफ्नो आफ्नो ह्युमन क्यापिटल लाई म्यानेज गरेर, फाइनेन्सियल क्यापिटल म्यानेज गरेर त्यो ठाउँ युनिभर्सिटी बनाउने भेरी सिम्पल र ग्लोबल्ली रिकगनाइज गरेर मान्छेले स्टुडेन्ट लिएर आउने, प्रोफेसर ल्याउने काम गर्थ्यो है, गर्दै भयो। यो सरकारको भिजन भएन।
अब दोस्रो कुरो, अर्को कुरो मैले डाक्टर साहबसँग भाषाको कुरो गरेँ, ल्याङ्ग्वेजको है।
भाषा
ल्याङ्ग्वेजको कुरा जस्तो अहिले मलाई के लागिरहेछ भने हामीले सबैभन्दा ठुलो राम्रो ल्याङ्ग्वेज भनेर इङ्ग्लिसलाई मान्यौँ है। हिजो हामी पनि गाउँमै पढेर आयो है, गाउँबाटै हुर्क्यो, त्यति बेला इङ्ग्लिस राम्रै ठुलै लाग्यो किनभने नजान्दाखेरि है। अब हामीले युएसमै पिएचडी गऱ्यौँ, हजुरले अब लिटरेचरमै पिएचडी गरेर आउनुभयो। अब यसलाई छ नि डाक्टर साहब, हामीले फेरि डिस्कसन के गरिरहेछौँ भने हामीले बेच्ने सेल गर्ने कुरो के हो भन्दा अब मलाई के लाग्छ नि संसारको कुनै पनि मुलुक विकास भएको छ भने त्यो देशको भाषा आफ्नै भाषालाई ओन ल्याङ्ग्वेजलाई अगाडि बढाएर मात्रै विकास भएको छ। यो हामीले हेर्न सक्छौँ। युरोपको 30-32वटा देशहरूमा हेऱ्यौँ भने नि उनीहरूले आफ्नै ल्याङ्ग्वेजलाई प्रायोरिटी दिएको छ। अब अमेरिकनहरूको फर्स्ट ल्याङ्ग्वेज अमेरिकन इङ्ग्लिसै भयो, ब्रिटिसको उनै इङ्ग्लिसै भयो र उनीहरूले आफ्नो क्यानाडाको पनि भयो भनेपछि त अस्ट्रेलियाको पनि भयो भनेपछि उनीहरूले आफ्नो ल्याङ्ग्वेजले मान्नु स्वाभाविक हो है। अब रह्यो हाम्रो देशको हेर्दाखेरि 123वटा भाषा छ है र हामीले चाहिँ के छ नि 123वटा भाषालाई लोकल ल्याङ्ग्वेजको रूपमा युज गरिरहेको छौँ र हामी छ नि र चाइना जापान जस्तो देशहरू हेऱ्यौँ भनेदेखि कुनै हालतमा नि इङ्ग्लिस बोल्दै बोल्दैन, आफ्नै भाषा मात्रै प्रायोरिटी गरिरहेको छ, आफ्नै प्रडक्ट छ, आफ्नै सेल्फ सस्टेन छ,
इङ्ग्लिस बुझ्ने र जान्नेले पनि बोल्दैन।
बोल्दैनन्। र अनि अझ जान्नेले भन्नुभयो म टर्कीको एउटा ठुलो युनिभर्सिटी गएको, अनि त्यसपछि त्यहाँको चाहिँ भिसी सरले के गरिदिनु भयो भने त्यहाँ त्यो चलन रहेछ, कसैले पाहुनालाई रेस्पेक्ट गर्नु पऱ्यो भने आफू बस्ने चेयरमा त्यो मिटिङ हलको चेयरमा गेस्टले राख्ने चलन रहेछ। अनि मैले इङ्ग्लिस बोलेँ, अनि उहाँले चाहिँ आफ्नो भाषा बोल्नुभयो है। अनि त्यसपछि अब त्यसको चाहिँ उल्था अर्कोले गरिदिनु भयो इङ्ग्लिसबाट। अनि गरेपछि चाहिँ अनि मैले पछि यो युनिभर्सिटीमा त इन्टरनेसनल स्टुडेन्टहरू आउँछन्, म पनि हाम्रो साउथ वेस्टर्न स्टेट कलेज पनि त्यसमा चाहिँ कोअर्डिनेसन गरेर पार्टनरसिपमा काम गर्न खोजेको छ, भिसीले इङ्ग्लिस बोल्न आउँदैन। अनि त्यसपछि गएर मैले चाहिँ अर्को पछि सोधेँ, अनि भिसीले आफ्नै देशको ल्याङ्ग्वेजले मात्रै प्रायोरिटी दिनुहुन्छ भनेर सोद्धाखेरि अनि अर्कोले के भन्यो, हार्वर्डबाट पिएचडी गरे उहाँ कहाँ इङ्ग्लिस नजान्ने भन्नुभयो। तर किन त भन्दा नेसनालिटी। भनेपछि हामी चुकेका छौँ कि छैनौँ डाक्टर साहब? यो म अलिकति बोल्छु। जस्तो के छ नि नर्सरीदेखि 10 क्लाससम्म इङ्ग्लिसै टङ स्ल्याङ हाउभाउदेखि लिएर सबै इङ्ग्लिस, त्यसपछिको फर्दर एजुकेसन पनि इङ्ग्लिस। भनेपछि हाम्रो भाषाहरू चाहिँ सबै पुरै लत्याएर यो इङ्ग्लिसैमा जान ठिक हो कि हाम्रो भाषालाई अथवा संस्कृतलाई प्रायोरिटी दिँदा ठिक हो?
यस डाक्टर साहबले यो विषयमा तपाईँलाई एक दुईवटा इन्ट्रेस्टिङ कुराहरू बताउँछु।
हस्,
अहिले एउटा ठुलै राम्रै पुस्तक इन्टरनेसनल लेभलमा रुटलेजले पब्लिकेसनमा ल्याइराखेको छ। त्यसमा एउटा च्याप्टर छ मेरो, बुक च्याप्टर एउटा मेरो छ आफ्टर वर्ड। त्यो 19वटा चाहिँ ती विषयमा छन्, पछिल्लो 20औँ चाहिँ आफ्टर वर्ड, त्यसको समष्टिगत रूपमा र मैले त्यहाँ भनेका कुराहरूमा अहिले यो विषय मिल्छ। अहिले के भइरहेछ भने जस्तो हामीले खास गरेर नेपालको अहिलेको सन्दर्भमा अब एक थरी विद्यार्थीलाई अहिले पनि इङ्ग्लिस गाह्रो छ होइन, त्रिभुवन विश्वविद्यालयलाई पनि इङ्ग्लिस विषय गाह्रो नै भएको छ कतिपय विद्यार्थीलाई। त्यस पछाडि अरू क्याम्पसहरूमा देशैभरि इङ्ग्लिस गाह्रो भएको होला एउटा ठुलो पपुलेसनलाई। त्यही भएर अहिले तपाईँलाई अनौठो लाग्यो होला, तपाईँले सुन्नुभयो सुन्नु भएन, त्रिभुवन विश्वविद्यालयमा फाइनल एक्जाममा क्वेसन सोद्धाखेरि इङ्ग्लिसमा मात्रै होइन नेपालीमा नि सोध्ने, केही केही विषय बाहेक अत्यधिक विषयमा नेपालीमा नि सोध्ने। त्यो विषयमा मैले के के नगरेँ भनेर शिक्षा मन्त्री र पूर्व शिक्षा मन्त्री तिनबित्त उफ्रिए। हामीले अब त्रिभुवन विश्वविद्यालयमा नेपालीमा क्वेसन सोध्ने भए बनाउन सकियो। त्यसको इम्प्याक्ट के हो, त्यो कति अनुसन्धानमा आधारित छ, त्यसले पार्ने के हो, त्यो मन्त्रीको बुझ्ने लेभलै छैन। उदाहरणको लागि अहिले नै त्रिभुवन विश्वविद्यालय 1800देखि 1000मा भएको युनिभर्सिटी 1500 2000मा पुग्यो।
अहिलेसम्म के भइरहेछ नेपाली विद्यार्थीलाई भने जे जे भने पनि एउटा चिठी चाहिँ के लेखिन्छ भने यो विद्यार्थीहरूको मिडियम अफ इन्स्ट्रक्सन चाहिँ इङ्ग्लिस थियो भन्ने चिठीको भरमा बाहिर भर्न ल्याएछ। अब इङ्ग्लिसमा परीक्षा होइन, नेपालीमा परीक्षा भएपछि ती विद्यार्थीहरूको अन्तर्राष्ट्रिय मान्यता के होला? हामी यो कति रिसर्चमा आधारित छ, कति प्राज्ञिक बहसबाट आधारित छ, कति युनिभर्सिटीको रुचि हो भन्ने कुरा युनिभर्सिटी र शिक्षा मन्त्रालयले बुझेन। यो दुर्घटना उन्मुख छ। योसँग जोडेर मैले तपाईँलाई के भनेको भने नेपालमा इङ्ग्लिस पनि पढाइ हुँदैन डाक्टर साहब। सुन्नुहोस्, जुन विदेशी कलेजहरू छन् नि, अहिले तपाईँले भन्नुभयो, यी विदेशी कलेजमा प्राइमरीदेखि हामी प्री प्राइमरी पनि अझ यो एकाडेमिक क्यापिटलिजम भन्छु म, त्यो जेबाट पैसा आउँछ त्यो विषय बनिदिने भने जस्तै कक्षा 1 देखि नै हामी अङ्ग्रेजी भाषामा अङ्ग्रेजी बोल्छ नि ती नर्सरीमा पनि कक्षा 1 देखि 2, 3, 4 मा अङ्ग्रेजी बोल्छन् नि, अङ्ग्रेजी बोल्छन्, ती बोल्दा बोल्दै एसई दिन्छन्, +2 पनि त्यसरी नै काम चलाऊ इङ्ग्लिस भएर अनि विदेशी कलेजमा जान्छन् नि। ती विद्यार्थीलाई ल एउटा साम्पल गर्नुहोस् तपाईँ, विदेशी कलेजका विद्यार्थीहरू 20-25 जनालाई तपाईँले रिसर्च गर्नुभयो भने नि उनले आधा इङ्ग्लिस आधा नेपाली बोल्छन् अनि आधा नेपाली बुझ्दैनन्। जस्तो उदाहरणको लागि एउटा बच्चा न्यु रोडमा सामान किन्न गयो, उसले न्यु रोडको पसलेले के भन्छ भने कति पैसा पऱ्यो भनेपछि यो 85 रुपियाँ पऱ्यो भनिदिन्छ। त्यो बच्चाले 85 भन्ने बुझ्दैन, सुन्नुहोस्। अनि घरमा सोच्छ यो 85 भने कति हो मम भन्छ, अनि 85 भनेपछि पैसा तिरेर हिँड्छ कि हो। अनि अङ्ग्रेजीमा नि पर्फेक्ट छैन, किनभने आधा इङ्ग्लिस बोल्छ आधा नेपाली बोल्छ। त्यसबाट मैले तपाईँ भाषाको कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण के हो भने आजसम्म भाषा पहिला ब्रिटिस इङ्ग्लिस भन्थे नि, अब रिसर्चलाई पैसा ब्रिटिसले भन्दा अमेरिकनले खर्च गर्ने भयो, पब्लिकेसन टिचर चाहिँ नि अहिले संसारभरि नि इङ्ग्लिसै भन्छ। अब अहिले इङ्ग्लिस छैन रहेछ, हामी त इङ्ग्लिसको टिचर होइन, अब English, Nepali English, Indian English, Chinese English, जापानी इङ्ग्लिस, अफ्रिकन इङ्ग्लिस, आफ्नो इङ्ग्लिस भए। अहिले इङ्ग्लिस भन्ने कुनै एउटा स्ट्यान्डर्ड फर्मेटमा एउटा इङ्ग्लिस छैन, इङ्ग्लिसै छन् भरमार जान्छन्। यो सबैमा पनि को पावरफुल छ, कसले बढी रिसर्च गरेको छ, कसका बढी सामग्री छन्, कसको प्रडक्ट बढी छ, त्यो इङ्ग्लिसले जित्ने हुनाले नि भाषा आफैमा बलियो हो, जरुरी पनि छ। र यो कहिलेसम्म टिक्छ भन्दा जो पावरमा छ नि त्यो भाषा टिक्छ। न त नेपालमा नि नेपाली भाषा त हाम्रो त मदर टङ पनि हो, हाम्रो राष्ट्रिय भाषा सबै कुरा जान्छ, तर यो चाहिँ पोलिटिकल्ली कमजोर भयो भने नि यसले अर्को रूप लिन्छ। त्यसमा हामी डिबेटमा नजाउँ। अहिले मैले अब तपाईँलाई भन्दाखेरि चाहिँ के भने संसारभरिको यही संरचनामा हरेक देशले आफ्नो भाषालाई बचाउन खोजेको छ, जोगाउन खोजेको छ। त हामीले अहिले इन्टरनेसनल भन्यौँ नि, तपाईँले संसारभरिका हरेक देशबाट 10-20 जना 20 जना ल्याउनु नेपालको युनिभर्सिटीमा ल्यायो भने इन्टरनेसनलाइजेसन अफ हायर एजुकेसन गर्न सक्यो भने त्यसले भाषालाई, अरू एक्सेसलाई, कल्चरल एक्सचेन्जहरू धेरै कुरामा गर्न सक्ने। र अहिलेको एउटा यो जुन टेक्नोलोजीको एकदमै बढी प्रयोगले डाक्टर साहब यहाँ जोडेँ मैले, संसारभरि एउटा त आतङ्क आएको छ। त्यो आतङ्क के त भन्दाखेरि मान्छे नि मान्छे हुनु छोड्यो। अब एउटा बच्चाले नि बाबासँग कुरा गर्न छोडिसक्यो, उसले सबै कुराहरू अब आर्टिफिसियल इन्टेलिजेन्स युज गर्यो अनि मसिन ट्रान्सलेसन खोज्यो, उसको सारा कुराहरू नि मान्छेसँग कुरा नगरिकनै काम चल्न थालेपछि उसमा त्यो ह्युमनिस्टिक जुन एउटा फिलिङ हो नि, ह्युमन कनेक्सन टुट्न गयो।
हो,
यी सबै कुरालाई किन जोगाउन पर्छ? हामीले मसिन तपाईँले टेक्नोलोजीको ज्यादै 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 प्रयोग गर्दै जाँदाखेरि नि यो बढी भयो भनेर रोक्नु पर्दैन, तपाईँले जति सक्यो मिठो भयो भनेर खाइरहन त सक्नुहुन्न तपाईँले। त्यसो भएर हरेक कुराको भाषाकै शैलीले पनि हामीले रोक्न पर्ने कुराहरू, म्यानेज गर्न पर्ने कुराहरू कैयौँ छ। यहीँनिर तपाईँको भाषा र एउटा मानवीयता, ह्युमन कनेक्सन, ह्युमानिटीको जरुरी छ।
ठिक। अब छ नि डाक्टर साहब, यो भाषालाई मैले नि यहीँ रोकेँ, किनभनेदेखि मैले चाहिँ प्रायोरिटी गर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ केमा हो भने इङ्ग्लिस ग्लोबल्ली हामी ग्लोबल सिटिजनकै कुरो गर्दाखेरि ग्लोबल्ली कुनै पनि देशमा जानको लागि, त्यो देशसँग काम गर्नको लागि, कम्युनिकेसन गर्नको लागि मोस्ट एकदम आवश्यक छ।
चाहिन्छ,
तर मेरो भनाइ चाहिँ के छ भने स्टिल म केमा चाहिँ मोर फोकस गर्न चाहिरहेको भनेदेखि यो देश विकास गर्नको लागि चाहिँ छ नि हाम्रै देशको भाषा चाहिन्छ।
चाहिन्छ,
अब अर्को कुरो डाक्टर साहब, यो मलाई के लाग्छ भनेदेखि अलिकति अमिल्दो सेयरिङ छ हजुरसँग है, शिक्षामै है।
ल भन्नु न, म मजाले मजाले
अमिल्दो कुरो के छ भने यो यतिन्जेलसम्म पढ्दै आयो जीवनमा, शिक्षामै काम गर्यो है, गर्दै जाँदाखेरि हरेक कुराको है चेन्जेस आउँदो रहेछ। पोलिटिक्सको चेन्जेस आउँछ, सोसाइटीको चेन्जेस आउँछ, हाम्रो ह्युमनकै चेन्जेस छ, बच्चा हुन्छ, वयस्क हुन्छ, बुढो हुन्छ, मर्छ है। फेरि यो कुरो भने शिक्षा कहिले मर्दैन भनेर भन्ने हुन्छ, हेर्नुहोस् है। होइन, म अझै भन्छ,
होइन कुरा गरौँला त्यो विषय। मर्छ, शिक्षा पनि मर्छ।
शिक्षा मर्दैन भन्छ है।
हजुर,
अब त्यसले गर्दा चाहिँ यो लिटरेचरमा पढ्दाखेरि त्यो पाउँछौँ है, तर व्यवहारमा त्यो पाउँदैन है। र अब शिक्षा भने, एजुकेसन भने चाहिँ के हो भने, अथवा कुनै पनि चिज के हो भने फ्याक्ट के हो त? फ्याक्ट के? दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, त्यो फ्याक्ट हो। सूर्य पूर्वबाट उदाउँछ, पश्चिम अस्ताउँछ, त्यो फ्याक्ट हो। अब भनेपछि आजदेखि 400, 500, 1000 वर्षदेखि छ नि डाक्टर साहब, केही केही कुराहरू चेन्जै भएको छैन शिक्षामा। त्यो के के चेन्ज भएको छैन भन्दा टिचिङ एन्ड लर्निङ चेन्ज भएको छ त? भएको छैन। टिचिङ एन्ड लर्निङ अनि रिसर्च बेस्ड एजुकेसन भनेको छ, यो रिभ्यू अफ लिटरेचर भनेको छ, प्राइमेरी डेटा भनेको छ, सेकेन्डरी डेटा भनेको छ, देखि लिएर यावत कुराहरूमा शिक्षामा चेन्ज मैले देख्दिनँ। हामी भन्छौँ value based education, student centred एजुकेसनदेखि लिएर यस्ता यो धेरै चेन्जेस कुराहरू, यस्ता भाषा चेन्ज आयो है। फ्याक्टमा चाहिँ के हो भने यो शिक्षा छ नि, एजुकेसन रियालिटी फ्याक्टमा जोडिया छैन। जस्तो नढाँटिकन भन्नुपर्दा कुनै पनि युनिभर्सिटीका प्रोफेसर डाक्टरले त्यो धेरै अध्ययन गर्नुभएको छ, धेरै मनन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, तर उहाँले छ नि रियल कम्युनिटीको निड चाहिँ वान संसारले काम गरेको छैन है। ठ्याक्कै जस्तो यो टेबल सफा गर्नको लागि सफा भएन, राम्रो भएन भन्न चाहिँ एकजना प्रोफेसरले भन्न सक्नुहुन्छ, तर यसरी गर्ने, यो फोहोर चाहिँ थियो, यो यसरी गर्ने भन्न सक्नुहुन्न है। त्यस्तै मैले यो सानो कुरो उदाहरण यहीँ अगाडि भएर मैले दिएँ, यस्ता हजारौँ उदाहरण छ। भनेपछि यो 500, 600, 1000 वर्षसम्म पनि शिक्षामा नयाँ हुन्छ नि, त्यति बेला कसैले एउटा त्यति बेला ल्याउनु भयो, त्यति बेला ठिक थियो, 500 वर्ष पहिला ठिक थियो, तर अहिले पनि त्यही कुरोमा हामी अगाडि बढेर हुन्छ डाक्टर साहब, र चेन्जेस आउनुपर्ने होइन र?
अनि यस्तो रहेछ, होइन यस्तो चेन्ज आएको छ रहेछ। चेन्ज के आएको छ भने तपाईँ अङ्ग्रेजीकै कुरा गर्नुहोस् न, नेपालमा कक्षा 1 देखि पढेर बिए पास गरेपछि नै अङ्ग्रेजी बोल्न आउँदैन हो, तर यही नै मान्छेलाई 3 महिनाको तालिमले अङ्ग्रेजीमा सिपालु बनाउँछ नि। त्यो डेलिभरीको तरिकाले कुन तरिकाले सिक्यो। यस्तामा शिक्षामा खास गरी इङ्ग्लिस लर्निङमा टेक्नोलोजीको प्रयोगमा मलाई लाग्छ यति धेरै परिवर्तन भइरहेको छ नि। तपाईँ डाक्टर साहबले चाहिँ एउटा फ्रेमवर्कमा हेर्नुभयो, मैले चाहिँ चेन्ज भएको पाउँछु। अहिले त्यो चेन्ज भएकै हुनाले संसारलाई भाषामा अब त हिजो मान्छेको क्वालिटी चाहिँ इङ्ग्लिसको स्ट्यान्डर्डले नाप्थ्यो नि, अहिले कुरा बुझिभयो, कसैले पनि राम्रो इङ्ग्लिस बोल्ने नराम्रो इङ्ग्लिसमा खोट लाउने कुराहरू छैन नि, चेन्ज आयो नि।
छैन।
हिजो ओहो ब्रिटिस इङ्ग्लिस, किङ्स इङ्ग्लिस र क्विन्स इङ्ग्लिस भन्दा होसियार नै ब्रिटिस शैलीको इङ्ग्लिस बोल्न खोज्दाखेरि अब अहिले सबैले आफ्नो इङ्ग्लिस बोल्छन्, त्यो चेन्ज आएको छ। र पढ्ने पढाउने तरिका पनि त्यो चेन्ज यस्तो डेन्जरस पोइन्टमा पुगेको छ। डाक्टर साहबलाई म पछिल्लो फेजको कुरा गर्छु। अब चेन्ज यसरी आयो नि, अब टिचरै नचाहिने हो, मसिनले पढाइदिने हो।
एकछिन डाक्टर साहब, टेक्नोलोजीलाई छोडेर एउटा टेक्नोलोजीलाई छोडिदिनुहोस् है, त्यो छोडेर चाहिँ अनि शिक्षा कहाँ चेन्ज छ त?
होइन, शिक्षामा के what is to be learn भन्ने कुरा चाहिँ हिजो ग्रामर सिक्नु पर्थ्यो, ट्रान्सलेसन भयो, पछि कम्युनिकेसनमा आयो होइन, कम्युनिकेसनभित्र पनि अरू फ्रेमवर्कहरू अब कम्युनिकेसन पनि अहिले मसिनले गरिदिन थालेका कुराहरू भएको हुनाले चेन्ज चाहिँ आफ्नै ढङ्गले नआएको होइन।
टेक्नोलोजीलाई छोड्दैन।
तर तपाईँले भन्नुभयो जस्तो अब हामी कहाँ कमाएको हो, हामी कहाँ कम आएको जस्तो अहिले पनि हाम्रो पुरानै शैलीमा चलिरहेका छौँ नि, त्यसलाई बदल्न पर्ने धेरै ठाउँ बदलिसकेका छ।
यसो छ के डाक्टर साहब, यो कस्तो भयो भने आजसम्मको प्रोसेस के छ नि, यो परीक्षा दिने केन्द्रसम्म सेन्टरसम्म शिक्षा रहेछ, त्यो दिइसक्यो, दिइसकेपछि उसले भुलिसक्यो, उसले केही गर्न नसक्ने भयो, भुलिसक्यो। भनेपछि यो मैले भने चाहिँ कस्तो छ नि, जस्तो 500-1000 वर्षपछि त कस्तो आउनु पर्थ्यो होला भने, जस्तो टेक्नोलोजीले म भन्छु ड्रास्टिक चेन्ज, किनभनेदेखि अहिले चाहिँ स्पेसमा मान्छे पुगिसक्यो, यता प्लेनहरू बनाइसके, यता टेक्नोलोजीको उत्पादन भयो, मान्छे सेकेन्ड सेकेन्डको ढाँट्न नसक्ने, छल्न नसक्ने, त्यति बेलाभन्दा चेन्ज मैले खोजेको चेन्ज यस्तो भनेदेखि यो शिक्षा त अरू जुन अरू जस्तो भनौँ हामी टेक्नोलोजीलाई छोडेर यता हेर्नु त शिक्षा मैले चेन्ज देख्दिनँ, परीक्षासम्म देख्छु, परीक्षा भयो, पास भयो, फेल भयो
हाम्रो यहाँको मोडेलमा छ, यहाँको मोडेल तपाईँ नि बाहिरबाट पिएचडी गरेर आउनु, यहाँको मोडेलमा चाहिँ धेरै परिवर्तन भएको हामी देख्दैनौँ होइन। तर अब शिक्षामा चाहिँ परिवर्तनहरू कसरी आइरहेको देखिन्छ भने अहिले अब यो रिसर्च गर्ने शैलीका रिसर्चका प्रक्रियाहरूमा अब मेन कुरा चाहिँ त अब त्यो प्रोफेसनल एकाडेमिक कुरामा चाहिँ तपाईँले अहिले नै भन्नुभयो यो एउटा कोर्समा छ, तर शिक्षा आफैमा चाहिँ अहिले धेरै बदलिएका कुराहरूमा मान्छेले भेराइटीका कुरा, विषयगत कुरा, हिजो 5वटा डिसिप्लिन थियो भने अहिले 1000 एकाडेमिक एरियाहरू भएका छन्, ब्लेन्डिङका कुरा आएका छन्। यी सबै कुरा चाहिँ समयको माग हुन्छ। शिक्षा त के छ भने समाजले खोजेको कुरा दिने हो नि त यसले त होइन।
हो,
समाजमा के आवश्यकता छ यता मोडेल चेन्ज गरेर त्यसैलाई मिलाएर दिने गरेको छ।
जानुपर्ने शिक्षा त्यो। अब मैले छ नि यसै थपी डाक्टर साहब, अहिले मैले यही शिक्षामै काम गर्दाखेरि अब मेरो अब एक घन्टा पनि हामी भइसक्यौँ।
जहाँ
अब यसलाई चाहिँ के छ भने अब नयाँ मोडलले जानलाई के मैले धेरै कुरो मैले बोल्न जान्दिनँ, सक्दैन पनि, हुँदैन पनि। एउटा कुरो मात्रै, जस्तो हामीले अहिलेको मार्केटको समस्या के देखिरहेको छौँ भने डिसिप्लिनको प्रब्लम, हाम्रो देशको अहिलेको समस्या ट्रान्सप्यारेन्सीको प्रब्लम, हाम्रो देशको अहिलेको समस्या इथिक मोरल भ्यालुको समस्या, यो शिक्षाले नै दिने हो र बनाउने हो अथवा आफैले बन्ने हो बनाउने हो। त्यो कसरी देखिरहेको छौँ भने यो हामीले देशको प्राइम मिनिस्टरदेखि पार्लियामेन्टदेखि ब्युरोक्राटदेखि कर्पोरेट सेक्टरका लिडरदेखि हामीले सुनिरहेको छौँ नि, यो त सोसियल मिडियाले छ्याङ्गै बनाइरहेको छ है। र के हो भन्दा ठुल्ठुला मान्छेले पनि गलत बोलिरहेछ भनेर सुनिरहेको छ, ठुल्ठुला मान्छेले ढाँटेर बोलेर छलकपट गरेर बोलिरहेछ, छलकपट गरेर राज्य सञ्चालन गरिरहेछ, छलकपट गरेर प्रधानमन्त्री बनिरहेछ, छलकपट गरेर जनताको भोट लिइरहेछ, जनताको एउटा उद्देश्यले चाहिँ एउटा पार्टीको एउटा उद्देश्यले हाम्रो उद्देश्य यही हो भनेर भोट जनताबाट जितेर आएको छ। अनि यहाँ मिलिजुली सरकार बनाएको छ, यहाँ मिलिजुलेर प्रधानमन्त्री बनिरहनु भएको छ, त्यो त जनताको नजरमा त छलकपटै हो नि, रियालिटी होइन नि भनेदेखि। अनि अर्कोतिर छ नि डाक्टर साहब, मैले दुई ठाउँ हेरेँ, एउटा सैनिक सेक्टरमा हेर्दाखेरि यो अलिक कम देख्छु, हेर्नुहोस् है। फेरि सैनिकको कुरो पुलिसको कुरो बाहिर धेरै पनि आउँदैन, आउन उहाँहरूले पनि दिनुहुन्न, त्यसमा पनि फेरि आफ्नो अर्को शिक्षा छ। र धार्मिकको हिसाबले हेर्दा नि मान्छे के देखिरहेको छ नि, जस्तो महाकुम्भ मेला हुँदाखेरि मोदीले एउटा काम गर्दाखेरि चाहिँ संसारको मान्छे त्यहाँ आएको छ भनेदेखि यसो हेर्दाखेरि मान्छे यो पाटोमा जाँदा दुईवटा खालको पुरै यसमा धार्मिक शिक्षा चाहिन्छ भन्ने नि मेरो मान्यता होइन। समयअनुसार धेरै फ्रड भइरहेको बेलामा, धेरै समस्या भइरहेको बेलामा चाहिँ यो देशमा छ नि यो करिकुलममा एउटा सब्जेक्ट धार्मिक शिक्षा जोड दिने, जहाँ चाहिँ यसले मैले के देखेँ धार्मिकमै लाग्ने मान्छेहरू चाहिँ अलिकति फटाहा नबोल्ने, अनि ढाँटछल नगर्ने, अनि यो हामीले चाहिँ खराब गर्नुहुन्न है भन्ने भएको कारणले एउटा धार्मिक शिक्षा एउटा कोर्स करिकुलममा। अनि दोस्रो कुरो चाहिँ के हो भने सैनिक शिक्षा, त्यो चाहिँ के हो भन्दा एक वर्षको ट्रेनिङ चाहिँ छ नि, एक वर्षको ट्रेनिङ चाहिँ यो मैले फेरि कथा भन्ने लामो हुन्छ, अहिलेको युथहरूको कथा हेर्नुहोस्, तर के हो भन्दा उनीहरूलाई चाहिँ ठिक ठाउँमा हुनको लागि मोरल एडुकेसन, सिभिक एडुकेसन, ह्युमरको बारेमा, डिसिप्लिनको बारेमा चाहिँ एउटा आर्मीको एडुकेसन चाहिँ को करिकुलम राख्यो भने यो के छ नि, शिक्षामा एउटा सुधार हुन्थ्यो जस्तो मलाई लाग्छ। अर्को कुरा त्यो सिटिजन छ नि, त्यो सिटिजन चाहिँ सोबर हुन्थ्यो कि अब हामी चाहिँ यसो गर्नुहुन्न है भनेर तलै जगदेखि छ नि, त्यो चाहिँ माइन्डसेट हुन्थ्यो कि जस्तो मलाई फिल हुन्छ। यसमा हजुरलाई के लाग्छ?
अनि यसमा असाध्यै राम्रो कुरा उठाउनु भयो लास्टमा। मैले यसमा तपाईँलाई ब्लेन्डेड भर्सन मेरो के हो भने नेपालमा संसारभरि नै इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका धेरै मेथडहरू नि आर्मीहरूबाट आएको छ। किनभने जब दोस्रो विश्वयुद्धको कुरा आयो नि, भाषामा त्यो लडाइँ लड्न गाह्रो भयो नि त, भाषाले लोकल मान्छे चाहियो, भाषा बुझिन्न, छोटो अवधिमा काम चलाउ भाषा कसरी सिक्ने भन्ने कुराहरू अङ्ग्रेजी भाषाको ट्रेनिङमा नि यो आर्मीबाट आएको छ। आर्मीहरूले रिसर्च गरेर 3 महिनामा चाहिँ अङ्ग्रेजी बोल्न सिक्ने यस्तो कुराहरू चाहिँ नि इङ्ग्लिस लिट्रेचरमा, इङ्ग्लिसको रिसर्चमा, लिङ्ग्विस्टिक्स सर्वेहरूमा नि आर्मीहरूको इनपुट एकदमै महत्त्वपूर्ण छ यसमा। त्यसो भएर इफेक्टिभ लर्निङ, इफेक्टिभ डुइङ चाहिँ आर्मीहरू सोर्सको रूपमा ग्लोबल्ली रहेको कुरा हो डाक्टर साहब, तपाईँले भने ठिक भन्नुभयो। त्यसो भएर आर्मीहरू आर्मी मात्रै होइन, त्यो भित्रको संरचनाबाट हामीलाई चाहिने कुरा कसरी लिने, कति लिने हाम्रो जजमेन्टमा हो, तर हामी सबैलाई काम लाग्ने धेरै कुराहरू त्यहाँ छ। कति लिने, कसरी लिने, कहिले लिने हाम्रो निर्णय हो, तर हामी सबैलाई काम लाग्ने कुरा आर्मीको टोटल संरचनाभित्र छ। लास्टमा भाषाको कुरा गर्नुभयो, मलाई लाग्छ धर्मको कुरामा चाहिँ मैले त्यसलाई कसरी हेर्छु भने धर्म त मैले भन्दिनँ, तर त्यसलाई चाहिँ ह्युमनिस्टिक एप्रोच भन्छु म।
भाषा धर्म,
यो टेक्नोलोजीको अथाह विकास भएको ठाउँमा नि रहेछ। मैले कुन आर्गुमेन्टमा इङ्गेज छु भने नि, टेक्नोलोजी साइन्ससम्म ठिक छ, तर science the end of science भन्छ। अब साइन्सले तपाईँलाई नयाँ कुरा के दिन्छ त? ल यो वर्षभरिमा साइन्सले नयाँ कुरा केही दिएको छ? दिएको छैन। तपाईँले जे पाउनु भएको छ नि, साइन्स सकिएर तपाईँ कहाँ आएका सबै कुराहरू टेक्नोलोजीले हो। साइन्सले टेक्नोलोजी ल्यायो। टेक्नोलोजी केमा फस्यो भने नि क्यापिटलिजममा फस्यो। अब ठुला ठुला युनिभर्सिटीहरू पनि केमा बढी पैसा आउँछ त्यो विषय पढाउने, त्यसैमा रिसर्च गर्ने, त्यसैमा विज्ञ चाइनाबाट नि टेक्नोलोजीको कति विज्ञ लगे अक्सफोर्ड हार्वर्डले, अरू विषयमा कति लगे भन्दाखेरि टेक्नोलोजीको राज्य साम्राज्य बढ्यो र टेक्नोलोजी यति अगाडि आयो, यति दबदबा भयो, टेक्नोलोजीले मान्छेलाई टेक्नो एडिक्ट बनाइदियो। पार्सियली तपाईँ हामी पनि तपाईँ 24 घन्टासम्म मोबाइल घर फालेर बाहिर आउनु भने कतिको टेन्सनमा हुनुहुन्छ, कसको फोन आयो होला, कहाँ के आयो होला, केही न्युज छुट्यो कि, त्यो एक किसिमको टेक्नो एडिक्टेड टेक्नोलोजीले बनाइसक्यो हामी सबैलाई। त्यसबाट बच्न हामीले हाम्रो जीवनशैलीलाई ह्युमनाइज गर्नुपर्ने छ क्या डाक्टर साहब। तपाईँले भाषा भन्नुभयो होइन, त्यो ल्याङ्ग्वेजको भन्दा हामी अल्टिमेटली टेक्नोलोजीले व्याख्या गर्न नसक्ने, टेक्नोलोजीले क्याप्चर गर्न नसक्ने ह्युमानिटी हो। तपाईँसँग मानवीय तपाईँको अन्तर्निहित कति फिलिङ आइरहेको छ त्यो टेक्नोलोजीले समाउन सक्दैन। त्यो पार्ट तपाईँको ह्युमन लाइफ हो, त्यो पार्टलाई जोगाउनुपर्छ र टेक्नोलोजीको इन्जोय तपाईँले तब मात्रै गर्न सक्नुहुन्छ जब तपाईँ ह्युमन हुनुभयो। तपाईँ फुल्ली टेक्निकल हुनुभयो भनेदेखि त मसिन भइहाल्नुभयो नि। त्यो भाषा, त्यो शैली, त्यो सबै कुरामा चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो भाषाको कुरामा त्यो रिफ्लेक्सन, एक्सपिरियन्स, इम्प्याथी अनि तपाईँको चाहिँ एउटा ह्युमन कनेक्सनलाई भाषाबाट अरू फिलिङबाट जोगाउन सक्नुपर्छ। र अहिले ग्लोबल्ली एउटा चलेको ठुलो द्वन्द्व के हो भने कसरी जोगाउने त मान्छेलाई नि टेक्नोलोजीको क्याप्चरमा पठाइदियो भने त उता टेक्नो एडिक्ट भयो भने त तपाईँले धर्म कसरी जोगाउनुहुन्छ त? उसले धर्ममा विश्वासै छैन। धर्ममा विश्वास छ भने धर्म छ, विश्वास छैन भने छैन नि। त्यो त छ भने छ, छैन भने छैन। त छ भन्ने विश्वास तपाईँलाई कसरी दिलाउने भन्ने कुरा अहिलेको एजुकेसनको एउटा अत्यन्त जल्दो बल्दो इस्यु हो। त्यो टेक्नोलोजीले दिन सक्दैन, साइन्सले दिन सक्दैन।
त्यो धर्ममा एजुकेसन मिसाउँदा राम्रो होला।
हो है।
ल अब म हजुरलाई अलिकति भने है त,
अब यसमा हेर्छ, मैले धर्ममा मिसाउने भने के भने नि, के को लागि भन्दाखेरि अन्धविश्वासलाई होइन, ह्युमानिटीलाई जोगाउन, फिलिङ
बुझेँ, राइट, एकदम करेक्ट, मैले पनि त्यही हो मेरो ओपिनियन, मेरो भनाइ त्यही हो।
हो, त्यही हो।
यसमा के रहेछ भने प्र्याक्टिकल कुरो के हो भन्दा मान्छेले पशुपतिनाथलाई रेस्पेक्ट गर्छ, उसले विरुद्धमा बोल्नै सक्दैन, नारायण थानलाई है, हाम्रो भीमसेन हेर्नुहोस् है, भनेदेखि त्यस्तै लामाहरूको हेर्नुहोस् है, बुद्ध धर्मको त्यो कुरो चाहिँ के हो भने अब यस्तो बर्बाद भइरहेको समयमा शिक्षालाई त शिक्षा भन्ने त ज्ञान हो, ज्ञान दिने भने त जुन मोडलबाट दिने हुन्छ विश्वास हो भनेदेखि त्यो हिसाबले जाँदाखेरि अब हामी ल है शिक्षा चाहिँ यो धर्ममा पनि त्यो आफ्नै मानिआएको धर्म, उसले रेस्पेक्ट गरेको धर्मलाई चाहिँ जोड दिने हो भने
सक्दैन, बस बस ह छ हो, त्यो पनि एउटा विश्वासै हो नि। ऱ्यासनलाइज गर्न सक्छ नि धर्मको पनि एउटा पार्टले।
हो।
यो मूर्ति किन बोलेन भन्ने कुरा होइन, त्यो मूर्ति नबोले पनि त्यसले मलाई के फिल गराएको छ त, त्यो पो हो त खोज्ने त।
होइन, हो हो,
खोज्ने कुरा नि ढुङ्गाको मूर्ति राखेको छ के दिन्छ यसले, खै बोलेको भन्ने कुरा होइन त्यो तर त्यो नि त्यसको त्यो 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 छ भन्ने विश्वासले मलाई के विश्वास दिलाएको छ त, खोज्ने कुरा त्यो हो।
कसले पनि सोध्दैन त्यो। हो हो
र अहिले संसारभरि नै हेर्छ एउटा ठुलो बहस केमा चलेको भने साइन्सले कुनै उदाहरणको लागि के भन्छ, एउटा मेडिकल डक्टरसँग मैले कुरा गरेँ होइन, मेडिकल डक्टरले सबै सबै मसिनले रिपोर्ट लिएर आउँछ नि, त्यो रिपोर्टले बिरामीलाई नहेरिकन डक्टरले औषधि लेख्नु र त्यो रिपोर्टले लेख्ने औषधि त छँदैछ, तर डक्टरले तपाईँको पिताजीलाई यो रोग थियो कि थिएन, माताजीलाई थियो कि थिएन, उहाँहरू कहिले बित्नुभयो कि जिउँदै हुनुहुन्छ, त्यो बिरामीको ह्युमन कनेक्सन, ह्युमन इन्ट्रेक्सन गराएर त्यही औषधिले गर्ने असर र बिरामीलाई नहेरिकन ए बिरामीको प्रेसर यो रहेछ, मुटु यस्तो रहेछ, यो ब्लड ए चाहिँ यस्तो औषधि दिनु भने आकाश पातालको फरक पायो।
हो नि, टेक्निकल कुरा र फिजिकल कुरा हो
हेर्नुहोस्, बिरामीसँग डक्टरले आँखा जुदाएर त्यो औषधिले पार्ने असर र बिरामीले नहेरिकन ए औषधि खुवाइदिए भने भएर खुवाउनुमा त्यो बिरामी, किनभने बिरामी त ह्युमन हो नि त, ऊ त मसिन होइन नि, उसका त सारा अङ्ग प्रत्यङ्गले रिसिभ गर्नुपर्छ नि, एक्सन आउँछ, यहाँभित्रको एक्सन रियाक्सन हुन्छ।
हो, होइन।
यो डाइनामिक्सलाई बुझ्न अहिलेको टेक्नोलोजी, अहिलेको तपाईँ हामी ह्युमन रिसोर्स र यो ह्युमन कनेक्सनको एकदमै बहस चलिरहेको छ।
ल डाक्टर साहब, अब हामी एकदम रमाइलो र फरक विषयमा चाहिँ आज छलफल गऱ्यौँ, धेरै खुसी लाग्यो र हस् त, thank you so much doctor साहब।
धेरै मलाई पनि रमाइलो, धेरै धेरै धन्यवाद।
हस्।